अनि त्यही मध्येमा त्यही दिनको क्लिप एकजना मान्छेले चाहिँ मेरो इन्टरभ्यू राखेर जलसा भनेर लेखिरहनु भएको थियो मिडिया पर्सनले।
ए ए
अब त्यो उहाँले अब अटेन्सन ग्र्याब गर्नलाई लेख्नु भएको हो कि होइन, मलाई नचिनेर नै लेख्नु भएको हो कि, उहाँहरूले चाहिँ बाटोमा हिँडिरहेको मान्छेलाई बोलाएर सोध्नुभयो तिमी फिल्म खेल्छौ भनेर। भीष्म प्रतिज्ञाबाट नै त प्रेमा भनेर म चिनिएँ।
प्रेमा भनेको चाहिँ
हो नि, त्यो फिल्मको गीतको सुटिङ हुनुभन्दा अगाडि मलाई 3 दिन ज्वरो आएको थियो।
ए हो र? किन दिदी?
हाम फाल्नु पर्थ्यो त्यहाँबाट, ए हाम फाल हाम फाल, यहाँ यत्रो मैले ऊ राखिदिरहेको छ भन्नुहुन्छ, के अरे फर्महरू पुरा राख्दै आफूलाई डर लागिरहेको छ कि पहिला त हाम फाल्छु भनेर गएँ होइन, तर म झ्यालमा चढिसकेपछि डर लाग्यो कि। तर दर्शकहरूले पनि भन्नुहुन्छ त्यो हाम्रो फेस कटहरू अलिकति उस्तै भनेर मात्रै होइन, हाम्रो दुईजनाको छोरीहरू पनि झुकिन्थे टिभीमा एडहरू आउँदा, गीतहरू आउँदाखेरि। एकचोटि एकजना पुलिस दाइले चाहिँ साह्रै दुःख दिनुभएको थियो।
श्रीकृष्ण श्रेष्ठ।
श्रीकृष्ण श्रेष्ठ के भन्ने, it's very short time. चञ्चल भएँ चराहरूको चिरबिरमा, मोहित भएँ भमराहरूको भुभुमा, सबैले छोडी गए एक्लै भएछु, आफैलाई निहाल्दा ओइलिसकेछु, थाहै पाइन कहिले फुले म, आफूलाई निहाल्दा ओइलिसकेछु।
मैले चाहिँ अलि अगाडि त्यो टिकटकहरू हेर्दाखेरि चाहिँ झरिराख देउरालीमा भनेर आइरहेको थिएँ कि, अनि हजुरलाई हेरेको कि कस्तो क्युट अनि क्या इनर्जेटिक थिएँ देखिरहेको थिएँ कि।
धेरै अगाडिको फिल्म हो देउराली। भनौँ न मेरो करियरको त मिडल टाइप बेलाको हो देउराली चाहिँ।
त्यो इनर्जी चाहिँ त्यो देख्दा तपाईँले चाहिँ आफ्नो इनर्जी देख्दा चाहिँ कस्तो लाग्छ दिदी अहिले चाहिँ?
खै म अहिले नि एनर्जेटिकै छु नि।
अफकोर्स।
हो नि,
मलाई त्यो टिकटकले चाहिँ जे होस् बेला बेलामा पुरानो पुरानो गीतहरू आइरहेको सम्झाइरहेको हुन्छ नि तपाईँको नि राम्रो राम्रो गीतहरू छन्।
हो।
त्यो
चाहन्छु म तिमीलाई नै गीत पनि राम्रो छ।
चाहन्छु म तिमी
सबैले ट्याग गरिदिरहेको हुन्छ क्या, मलाई पठाइदिरहेको हुन्छ कोही कोहीले बनाइराखेको। अनि के भन्छ त्यो जनम जनम जिउलासँगै,
त्यो त एभरग्रिन हो नि, त्यो सबैको फेभरेट, अहिले पनि त्यत्तिकै उ भइरहेछ।
एभरग्रिन हो।
कस्तो लाग्छ त्यो चाहिँ ट्यागहरू आइपुग्दाखेरि अनि त्यो हेर्दाखेरि चाहिँ?
खुसी लाग्छ मलाई चाहिँ अब होइन, अब यत्रो लामो समय ग्याप भएर पनि स्टिल दर्शकहरूले सम्झिनुहुन्छ होइन, अनि त्यसले गर्दा चाहिँ खुसी लाग्छ।
त्यो पुरानो यादहरू कतिको आउँछ तपाईँलाई, त्यो सुटिङ गरेको मेमोरीहरू सिनेमा जस्तो आउँछ?
त्यस्तो एकदमै डिपली त म सोचेर बस्दिनँ होइन, तर कहिलेकाहीँ यस्तै माहौल बन्यो, साथीभाइ पुरानो साथीभाइ भेट भयो, फिल्ममा काम गरेका मान्छेहरू भेट भयो होइन, अनि मिडियासँग स्पेसली भेट हुँदा पहिलाको कुराहरू सोध्नुहुन्छ, त्यति बेला चाहिँ आउँछ। तर त्यस्तो एकदमै म सोचेर त बस्दिनँ पहिलाको कुराहरू।
भनेपछि अरू बेला चाहिँ तपाईँलाई बिर्सिनु, टोटली बिर्सिनुहुन्छ कि झ्यार झ्यार भइसक्यो सम्झनाहरू?
होइन, झ्यार झ्यार भन्दाखेरि पनि अब you have to move on भने जस्तो कतिपय कुराहरू होइन, अगाडि बढ्नुपर्छ नि त, पछाडिको कुरा मात्र सम्झेर बस्यो भने मान्छे पास्टमा मात्रै बाँचिरहनु सक्दैन नि त होइन।
हजुरको अब रिसेन्टली चाहिँ अब मुभी आउँदैछ है भुटान।
हजुर।
भुटान चाहिँ मलाई त त्यो टिजर अहिलेसम्म चाहिँ हामीले कन्भर्सेसन गरिरहँदासम्म चाहिँ टिजर मात्रै हेरेको थिएँ, त्यो टिजर नै लास्टै इम्प्रेसिभ लाग्यो। अनि स्पेसली हजुरको अब हरिदाईको त्यहाँ त अनि गीतले त्यस्तै रुवाएको रहेछ। गीत त म त्यो अलिकति लाइन सुन्ने बित्तिकै त्यति मर्मस्पर्शी लाग्यो। कस्तो रह्यो दिदी यो भुटान?
यो भुटान चाहिँ अब कस्तो भनेदेखि अब जस्तो टिजर अहिले रिलिज भइसकेको छ, अप्रिलको 25मा त फिल्म पनि रिलिज हुन्छ होइन। यो चाहिँ हाम्रो मानवीय संवेदनाको पनि इनर कोरमा गएर त्यो उब्जेको हुन्छ नि, त्यो उब्जेको चाहिँ कथा प्रेजेन्ट गर्नुभएको छ क्या हाम्रो विनोद पौडेलजीले।
हजुर।
अनि अब फिल्म त वास्तवमा भन्ने सबै फिल्म हरिवंश दाईकै वरिपरि घुम्छ होइन, एउटै क्यारेक्टरमा छ, तर हामी चाहिँ सपोर्टिभ क्यारेक्टर हौँ त्यो फिल्मको।
ए।
अब म चाहिँ 2005मा अमेरिका गएपछि बेला बेलामा आएर सानोतिनो काम गर्नु बाहेक म फुल्ली फिल्ममै चाहिँ ब्याक भएको थिइनँ। अनि यो 2024मा चाहिँ भुटान बन्ने, 2023को एन्डतिर होला भुटान बनाउने भनेर कुरा भएपछि चाहिँ मैले त्योभन्दा अगाडि बुलबुल एकचोटि अमेरिकामा रिलिज भएको थियो फिल्म फेस्टिभलमा।
ए। ए।
अनि त्यति बेला चाहिँ मैले हाम्रो विनोदजीसँग भेट हुने मौका मिलेको थियो। अनि उहाँको एकदम जुन डाइरेक्सन छ नि, जुन फिल्म बुलबुलको प्रेजेन्टेसन असाध्यै मन परेको थियो मलाई।
ए अँ, त्यो त।
अनि त्यो भएर चाहिँ मैले विनोदजी फ्युचरमा कुनै प्रोजेक्ट गर्नुभयो भने मलाई सम्झिनु होला भनेको थिएँ मैले त्यही त्यो फिल्म फेस्टिभलको बेलामा।
ए।
उहाँले मनमा राखिरहनु भएको रहेछ।
ए।
अनि 2023को यस्तै सेप्टेम्बर अक्टोबरतिर होला फोन आयो। अनि विनोदजीले भने एकदम ठुलो त्यस्तो क्यारेक्टर चाहिँ होइन, तर क्यारेक्टरको आफ्नै एउटा इम्पोर्टेन्स छ, अनि त्यो क्यारेक्टरमा विभिन्न लेयरहरू छन्, if possible तपाईँ इन्ट्रेस्टेड भयो भने काम गरौँ भन्ने कुरा गर्नुभयो। अनि उहाँले मैले स्क्रिप्ट एकचोटि मलाई पठाइदिनु न भनेर भने। अनि स्क्रिप्ट हेरेपछि अनि हुन्छ, अब किन लामो समय फिल्ममै त गरेको थिइनँ नि त।
अँ।
अनि स्क्रिप्ट हेरेपछि चाहिँ हुन्छ भन्ने कुरा भयो। अनि त्यसपछि हामीले 2024को I think फेब्रुअरीमा के अरे हामीले फिल्म स्टार्ट गऱ्यौँ। अनि फिल्म स्टार्ट गर्दाखेरि एकदम टोटल्ली डिफ्रेन्ट अनुभव भयो मलाई, किनभने जति बेला म फिल्म इन्डस्ट्रीमा काम गर्थेँ त्यति बेला यो वर्कसपहरू भन्ने हुँदैन थियो।
ए।
अब कहिलेकाहीँ त हामीलाई भनौँ न फिल्मको आउटलाइन थाहा हुन्थ्यो, मैले यो क्यारेक्टर गरिरहेको छु भनेर थाहा हुन्थ्यो।
अँ।
एकचोटि बोलाएर अफिसमा बोलाएर अथवा भेटेर हामी स्टोरीहरू सुन्थ्यौँ, यो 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 भनेर, तर स्क्रिप्ट हातमा पनि हुँदैन थियो।
ए।
कतिपय डायलग्सहरू त उसमै गएर के अरे स्क्रिप्ट नै सेटमा गएर भेटिन्थ्यो क्या।
डायलग। ए।
अनि तर त्यो क्यारेक्टरहरूलाई जुन किसिमले उहाँले प्रिपेयर गराउनु भयो नि, भुटान टिमले, हाम्रो विनोदजीले, उहाँको टिम नै लागेर जुन वर्कसप गरेर त्यो क्यारेक्टरमा कसरी ढाल्ने यो त्यो, उहाँले क्यारेक्टरको बारेमा खासै त्यस्तो कुरा गर्नु, हामी सबैलाई आउटलाइन थाहा थियो होइन, तर तपाईँ उहाँहरूले चाहिँ गर्ने जुन वर्कसप थियो त्यो वर्कसप गर्दा गर्दा हामी आफै त्यो क्यारेक्टरमा डुब्दै गयौँ कि।
ए।
अनि त्यसले गर्दाखेरि चाहिँ टोटली डिफ्रेन्ट अनुभूति भयो मलाई।
ए।
अनि एकदम रमाइलो भयो। अब हरिवंश दाईसँग मैले नेपालमा यत्रो काम गरे पनि स्क्रिन चाहिँ सेयर गरेको थिइनँ मैले।
हजुरले महासञ्चारतिर गर्नु भएन?
मैले उहाँहरूकोमा गरेको छैन। उहाँ एक दुई तिनचोटि प्रपोजल चाहिँ आएको हो।
ए। ए।
एकचोटि त एउटा सिरिजको सुटिङ गर्ने भनेर वीरगन्जमा गएर 5 दिन कि कति म बसेर फर्केको पनि के मिलेन।
ए। ए।
अनि पछि अर्को एउटा सिरिज बनाउनु भयो, I think सुरबेसुर हो कि क्या, त्यो श्रीषाजीले खेल्नु भएको थियो।
ए। ए।
श्रीषाजीले खेल्नु भएको त्यो क्यारेक्टरको नामै पूजा नाम राखेको थियो कि, अनि त्यसरी बनाउनु भएको थियो होइन।
ए। ए।
अनि तर त्यसमा पनि मेरो कारणवश समय नमिलेर मैले त्यो खेल्न पाइनँ। अनि त्यत्तिकै भएको थियो। अब लामो समय स्टेज पर्फर्मेन्सहरूमा चाहिँ मैले काम गर्ने मौका पाएको छु हरिदाई र हजुर हरिदाई र मदन दाईसँग, तर स्क्रिन सेयर चाहिँ गरेको थिइनँ।
ए हो, मैले त्यही कतातिर देखेको जस्तो लाग्यो मलाई त्यो।
अनि उहाँसँग स्क्रिन सेयर गर्ने मौका पाएँ। त्यसपछि अनुराधा मजुमदार हुने एकदमै राम्रो कलाकार हुनुहुँदो रहेछ उहाँ, उहाँसँग भेट्ने मौका पाएँ, उहाँसँग काम गर्ने मौका पाएँ।
ए।
फर्स्ट टाइम नै दयाहाङ राईजीसँग पनि काम गर्ने मौका पाएँ होइन।
ए।
अनि अब नयाँ टिम होइन, जस एकदम छुट्टै किसिमको विशेष अनुभव भयो।
नयाँ नयाँ पुस्ताहरू यहाँ यो इन्डस्ट्रीमा गरिरहेको मान्छेहरूलाई चाहिँ भेट।
हजुर नयाँ पुस्ताहरूसँग काम गर्ने मौका पाएँ। अनि त्यसपछि चाहिँ तर के भयो भने भुटान गरेर फर्केपछि तेल भिसा गरेको हो होइन।
ए।
तेल भिसा चाहिँ पहिला रिलिज भयो, अब तेल भिसा टोटली कमर्सियल मुभी भयो होइन, तर भुटान चाहिँ पछि रिलिज हुँदैछ।
अँ। अँ। ए। टेलिभिजन पनि त्यसको चाहिँ फिडब्याकहरू, दर्शकको फिडब्याकहरू चाहिँ राम्रो नै थियो।
हजुर असाध्यै नै राम्रो फिडब्याक पाएँ मैले। अब म रिलिजको समयमा चाहिँ म यहाँ हुन सकिनँ होइन, म उता फर्किनु पऱ्यो, तर यहाँ आएर सुटिङ डबिङ सबै म गरेर गएको थिएँ। अनि जे होस् दर्शकहरूले आजकल त त्यो मिडियाहरू गएर सोद्धाखेरि होइन, दर्शकहरूले जे भन्नुभयो नि तेल भिसाको बारेमा, मैले गरेको क्यारेक्टरको बारेमा, राधा क्यारेक्टर, अनि एकदम खुसी लाग्यो। त्यसले चाहिँ झन् धेरै हौसला मिल्यो क्या मलाई।
झन् मेच्योर त्यो अभिनयमा झन् पोख्त, झन् डुबेको देखिन्छ, क्यारेक्टर देखिने क्या हजुरलाई त अब।
क्यारेक्टर, हजुर, त्यो फेरि क्यारेक्टर आफैमा बोल्ड क्यारेक्टर हो त्यो होइन। त्यो तेलभिसा पुरै त्यही राधा क्यारेक्टरकै वरिपरि घुमेको छ। क्यारेक्टर पनि एकदम स्ट्रङ थियो। अनि अब मैले सकेको, आफूले सकेको मेहनत गरेँ। त्यसमा अलिकति बडी ल्याङ्ग्वेजदेखि लिएर त्यो क्यारेक्टरलाई अलिकति सुहाउने, किनभने त्यो त अलिकति लेट 50s 60s years जतिको क्यारेक्टर हो नि त। अनि कतिपय कुराहरू मैले चाहिँ मेरो आमाको उहरूबाट पनि लिएँ होइन।
ए
अब जस्तो मतलब हिँड्ने तरिकाहरू होइन, बोल्ने तरिकाहरू, बडी पोस्चर मिलाउनु पऱ्यो नि होइन, त्योहरू लिएँ।
बडी पोस्चर जेस्चरहरू।
अनि त्यो अफर आइसकेपछि मैले झन्डै झन्डै 3-4 चोटि चाहिँ स्क्रिप्ट नै पहिला पढेँ मैले। अनि त्यसपछि I tried my best. अब सायद त्यसैको रिजल्ट होला, दर्शकहरूले एकदम मन पराउनु भयो, खुसी लाग्यो।
होइन, तपाईँहरू जस्तो पुरानो कलाकारहरूलाई स्क्रिनमा देख्न पाउँदा नि सबैभन्दा त्यो आत्मीयता आउने क्या, वा उहाँ आउनुभयो भनेर त्यो कहिल्यैदेखि चिनिजानु भएको परिवारको मान्छे जस्तो लाग्ने कि। अनि त्यो ठ्याक्कै देखिने।
हो, thank you, thank you so much, thank you.
अनि thank you so much हजुरलाई पनि, किनभने हाम्रो चाइल्डहुडलाई एकदमै बेस्ट मेमोरी दिनुभएको छ तपाईँहरूले होइन।
हजुर, thank you. हजुर,
किनभने मलाई त तपाईँलाई त्यो भरपिपलमा त्यो भरपिपलको छेउमा बसेर त्यो तर्साउने टाइपको उसमा होइन देखेको, त्यसमा त अनि अझै पनि त्यो आउँछ क्या, अनि त्यो सम्झनाहरू आउँछ।
हो हो, हजुर।
अनि हजुरलाई कस्तो लाग्छ दिदी अहिले चाहिँ आमाको रोल, एउटा भनौँ न एउटा म्याच्योर महिलाको रोल गर्दाखेरि चाहिँ हिरोइन हो नि त जे हो नि, त्यो हिरोइन भन्ने त्यो अलिकति त्यो धङधङ्गी चाहिँ।
अब मलाई, हजुर हजुर, होइन मलाई चाहिँ त्यो अब त्यो कस्तो होला जस्तो लाग्छ भनेदेखि सायद मैले अघि पनि कुरा गरेको थिएँ तपाईँसँग, यो चाहिँ कस्तो जस्तो लाग्छ, म एकैचोटि हिरोइनमा डेब्यु गरेको मान्छे होइन, म सानो सानो रोलबाटै अगाडि आएको हो। अनि अब म हिरोइन भएँ, अब हिरोइन भएर म लामो समय ग्याप भयो होइन। अनि यो त अब I think यो ट्रान्जिसन भने त हुनु नै पर्छ नि होइन। र सधैँ मान्छे एउटै एजमा त बसिरहँदैन, सधैँ मान्छेको एउटै ऊ त हुँदैन होइन। यो चाहिँ नेचुरल्ली त्यो प्रोसेसलाई एक्सेप्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब मैले अब यो एजमा आएर मतलब धेरै बोल्ड वुमन ओरिएन्टेड क्यारेक्टरहरू गर्न पाएँ भने अझ म खुसी अवश्य हुन्छु।
ए
तर पनि यो एउटा ट्रान्जिसन फेज हो जस्तो लाग्छ मलाई। अनि त्यस कारणले चाहिँ अब राधा चाहिँ मेरो एजभन्दा झन्डै झन्डै 10-12 वर्ष ओल्डर क्यारेक्टर गरेँ। अब मैले अब अहिले परान गर्दैछु, परान पनि 10-12 वर्ष ओल्डर नै क्यारेक्टर गर्दैछु मैले होइन।
आहा।
अनि अब आशा छ डाइरेक्टरहरूले अलिअलि कपाल फुलाउन थालिसकेपछि फेरि सधैँ कपालै मात्रै फुलाउँछन् रे होइन, होपफुल्ली त्यसो नगर्लान्। अलिकति अहिले जे मेरो एज छ होइन त्यसमा मिल्ने पनि कुनै क्यारेक्टरहरू बन्छ कि।
भनेपछि हजुरको नेचुरली कपाल फुलेको थियो?
अँ, मेरो अलिकति कपाल फुलेको छ यहाँनिर, अनि त्यसैलाई नै कन्टिन्युटी होस्, मतलब ज्यादा ऊ नराम के अरे आर्टिफिसियल नदेखोस् भनेर त्यसलाई चाहिँ मैले रुट टचअप गरेको छैन कि। यो दुइटै फिल्ममा, अस्ति तेलभिसामा पनि त्यही गरे हो, अहिले मैले परानमा पनि त्यही गरिरहेको छु।
अब भुटानको लागि पनि शुभकामना, परान पनि ब्याक टु ब्याक। हजुर त के नेपाल आउने हो कि फिल्म खेल्न मात्रै आउने?
Thank you.
ओ my God है।
अहिले चाहिँ त्यस्तै भइरहेछ, अहिले चाहिँ त्यस्तै भइरहेछ हो।
भनेपछि मान्छे विदेश काम गर्न जानुहुन्छ, तपाईँ चाहिँ यहाँ नेपाल आउनुहुन्छ काम गर्नलाई।
नेपाल आउँदैछु म काम गर्नलाई हो। अब यो दर्शकहरूको माया हो नि त होइन, त्यसले गर्दा आउनै पऱ्यो नि।
त्यो त अब तपाईँ त सधैँ हाम्रो मनमुटुमा हुनुहुन्छ सधैँ।
हजुर, Thank you.
अनि के अरे मैले के सोध्नु लागेको थिएँ भनेदेखि भुटान फिल्ममा चाहिँ त्यो एउटा गीतको म घर नफर्की मर्न मिल्दैन भन्ने लाइन थियो।
त्यही मैले भने नि, ह्युमन्स इमोसन्समा पनि एकदम इनर कोरमा गएर चाहिँ त्यो चिजलाई प्रस्ट्याउन खोजिएको छ कि। यो एकदम त्यो गीत त अब यति त्यो खास गीत फर्स्ट रिलिज गर्दाखेरि जुन हामीले सुन्यो नि होइन, आङ जिरिङ्ग हुन्छ एकदम, त्यो हुन्छ नि काँडा उठ्छ क्या हजुर जिउबाट, त्यस्तो छ त्यो गीत।
गुजबमहरू आउने। अनि के छ दिदी अब के त अब नेपालले यस्तो माया गरिरहनु भएको छ, दर्शकहरूले त यहीँ खोजिरहनु भएको छ, अब त घर फर्किने बेला भयो होला नि त।
हजुर, होइन फर्कि नै रहेको छु म खासमा। अब भनौँ न, अस्ति आएर म 3 महिना बसेर गएको हो तेल भिसाको बेलामा। अब तेल भिसा गएर म अस्ति फेरि 4 महिना मात्र बसेँ अमेरिका, फेरि म यहाँ आइहालेँ। अब अहिले 3 महिना 2.5 महिना हुन लाग्यो म यहाँ आएको होइन। अनि अब सर्टेन चिजको लागि म जानुपर्छ, तर पहिला जस्तो होइन नि, अहिले त एकदम धेरै इजी छ कि आउनु जानलाई।
स्विट स्विट स्विट।
केही छैन। अँ हो।
प्रोड्युसरले टिकट काटिदिइहाल्नुहुन्छ?
हो नि त।
इन्क्लुडिङ पारिश्रमिक हो कि?
हजुर,
ए
जसरी मिलाउँदा नि मिल्छ, मन हुनुपर्छ होइन, मिलिहाल्छ। अब दर्शकहरूलाई होइन, अब मेरो फिल्म हेर्नलाई रमाउनुहुन्छ, अब प्रड्युसरहरूले अलिकता त कन्सिडर गर्नु पऱ्यो नि त।
म दिदी अनि हजुरलाई त्यो अघि ठ्याक्कै एउटा फर्स्ट मुभी मेरो चाहिँ डेब्यू भनेको यो होइन, मैले त एकदमै ग्रासरुटबाट स्ट्रगल गर्दै गर्दै आएँ भन्नुभयो। कुन चाहिँ मान्छे रहेछ क्या यति राम्री मान्छेलाई हिरोइनमा डेब्यू नगएर एकदम स्ट्रगल गरेर चाहिँ यत्रो स्ट्रगल गर्नलाई लगाउनु भयो भने कहाँ
होइन, I think होइन, म खास हिरोइन भनेर बन्छु भनेर आएको होइन कि। अनि मेरो फ्यामिली ब्याकग्राउन्डमा कोही काहीँ टाढा टाढासम्म यो कलाकारिता क्षेत्रको केही नाता रिस्ता छैन होइन।
हो र?
अनि म हिरोइन बन्छु भनेर आएको मान्छे पनि होइन। अनि त्यो कारणले गर्दाखेरि पनि अब त्यो भएन होला जस्तो लाग्छ मलाई।
हजुर ठ्याक्कै हजुरको एम चाहिँ के थियो त त्यो बेलामा चाहिँ? त्यो कसरी जोडिनु भयो त यो, मतलब भने कोही पनि छैन भने चाहिँ त्यहाँसम्म पुग्ने बाटो हुन्छ नि त, देखिने भेटिने।
त्यहाँसम्म पुग्ने बाटो म हिँड्दै गएँ, जस्ट अब कता कता लग्यो होइन, के भन्छ लाइफले त्यता त्यतै बग्दै गएँ। मेरो सुरुवात भन्ने नै हो भने चाहिँ म पहिला I think म 4 क्लास 5 क्लासमा हुँदाखेरि रेडियो नेपालमा कविता भन्न आउँथेँ म बाल कार्यक्रममा।
हजुरले कविताको
त्यति बेला को भन्दा को कम कार्यक्रममा।
बुक पनि निकाल्नु भयो होइन हजुरले?
मैले निकालेको छैन, मैले उसको एल्बम चाहिँ निकालेको छु, गीतको एल्बम चाहिँ निकालेको छु।
गीतको हजुर।
अनि म कविता भन्न आउँथेँ। अब कविता भन्न आउँदा आउँदै मेरो के भयो भनेदेखि त्यहाँ रेडियो नेपालमा वासुदेव मुनाल दाईहरूले मलाई बाल कार्यक्रममा ड्रामा खेलाउनु भयो होइन।
ए
अनि रेडियो ड्रामा गरेँ। अनि त्यो रेडियो ड्रामा गर्दा गर्दै, बाल कार्यक्रमको ड्रामा गर्दा गर्दै मलाई चाहिँ शनिबारको नाटक हुन्छ नि त्यो पहिला आउँथ्यो नि 1:30 बजे, हजुर, त्यो रेडियो ड्रामामा पुगेँ म।
1:30 बजे हो, 1:30 बजे। ए
मलाई बाल कार्यक्रमबाटै लोकमणि सापकोटा दाईहरूले चाहिँ मलाई उता लानुभयो होइन।
ए
अनि त्यसपछि रेडियो ड्रामा गर्न थालेँ।
कति दिन थिए? कति दिन थिए?
1 मिनट बोलेको 20 रुपियाँ,
ए त्यो बेलामा राम्रो रहेछ।
1 मिनट बोलेको 20 रुपियाँ आउँथ्यो। अनि एसएलसी ठ्याक्क दिएपछि, एसएलसी दिएर बसेकै बेलामा होला सायद, त्यति बेला मसँग रेडियो नेपालको मैले 3टा कि 4टा कार्यक्रम गर्थेँ। एउटा शनिबारको नाटक गर्थेँ, एउटा फ्राइडे बेलुका आउने को भन्दा दिन प्रतिदिन भन्ने कार्यक्रम गोविन्द सिंह रावत दाइले गर्नुहुन्थ्यो, दिन प्रतिदिन।
ए ए दिन प्रतिदिन। त्यो त रिपोर्ट बेसमा थियो होइन?
होइन होइन, रिपोर्ट बेसमा होइन, कमेडी थियो, हजुर, कमेडीमा थियो, दिन प्रतिदिन गर्थेँ।
ए कमेडीमा थियो? ए ए
अनि मङ्गलबार 7:30 बजे वन बाटिका भन्ने कार्यक्रम आउँथ्यो, त्यसमा गर्थेँ होइन।
ए
अनि त्यो गर्दा गर्दै रेडियो नै काइन्ड अफ मेरो त्यो भनौँ न मेरो फर्स्ट वर्क प्लेस भने जस्तो भयो कि
ए हजुरलाई सर्भाइभ गर्ने, हजुरलाई अझै आफ्नो पैसा सैसा गर्ने।
हजुर। अनि त्यसपछि अनि त्यहाँ अब जस्तो मतलब एडहरू बन्थ्यो, अनि एडहरूमा भोइसहरू दिन्थेँ होइन।
ए
अनि त्यहाँबाट ठ्याक्क एसएलसी एक्जाम दिएर जुन हामी त्यति बेला त 1 वर्ष कुर्नु पर्थ्यो नि त, हो त्यो कुर्नुपर्ने बेलामा चाहिँ रेडियोमै मैले एकजना दाई बनाएको थिएँ, उहाँहरूले चाहिँ एउटा सिरिज गर्नुभएको रहेछ।
ए अँ
त्यो सिरिजको नाम मैले ठ्याक्कै बिर्सेँ अहिले, मनोहरी भण्डारी त्यसको डाइरेक्टर, अनि एसिस्टेन्ट डाइरेक्टरमा विष्णु शीतल पौडेल भन्ने हुनुहुन्थ्यो।
अँ
उहाँले मलाई त्यो उहाँको सिरियल बनेर के भएर अनामिका श्रेष्ठ कि को एकजना आर्टिस्ट हुनुहुन्थ्यो, उहाँले त्यो बिचैमा छोड्नु भएछ। अनि त्यसपछि उहाँहरूले मलाई अफर गर्नुभयो। अब त्यति बेला घरबाट मलाई फिल्म खेल्न दिने चान्सेसै थिएन होइन।
ए
अनि म चाहिँ रेडियो नेपालमा चिनेको, मैले भाइटिका गरेको भएर उहाँ घरमा गएर कन्भिन्स गरेर ल बहिनीलाई म लैजान्छु, सुटिङ गरेर म ल्याइदिन्छु भन्ने शर्तमा, अनि दाइकै घरमा बालाजु बस्नुहुन्थ्यो, त्यहाँ बस्ने शर्तमा मैले त्यो सिरिज गर्नु पाएँ।
ए
अब सिद्धियो।
ओ
अब सिरिज गरेपछि मेरो एसएलसीको रिजल्ट आयो, हेर्नुहोस् है, एसएलसीको रिजल्ट आयो 47को एसएलसी म होइन, 47को एसएलसीको रिजल्ट आयो चाहिँ मेरो फर्स्ट डिभिजन आयो।
47। ए
84%।
जन्मिने तर्खर गर्दै।
अनि त्यसपछि मैले चाहिँ अब त्यति बेला फर्स्ट डिभिजन आउनेहरू कि त इन्जिनियरिङ पढ्थ्यो होइन, कि त साइन्स पढ्थ्यो, मेडिसिन। मैले नि अस्कल जोइन गरेँ, साइन्स जोइन गरेँ।
साइन्स
अनि जोइन गरेपछि अनि साइन्स जोइन गरेँ।
ट्यालेन्ट हुँदो रहेछ त हजुर त।
अनि त्यसपछि मैले यतापट्टि रेडियोको पाटो छोडेँ।
ए
अनि त्यही बिचमा चाहिँ यो बागबजार अब कहिलेकाहीँ अब यस्तो हिँड्दा हिँड्दै बाटोमै भनौँ न, हामीलाई नारायणपुरी दाईले मलाई देख्नुभएछ। अनि नारायणपुरी दाईले उहाँहरूले चाहिँ त्यति बेला नारायणपुरी दाईहरूको के अरे सौता भन्ने फिल्म बन्द रहेछ, भिडियो फिल्म है।
ए भिडियो फिल्म।
अनि त्यो बन्द रहेछ। अनि उहाँहरूले चाहिँ बाटोमा हिँडिरहेको मान्छेलाई बोलाएर सोध्नुभयो, तिमी फिल्म खेल्छौ भनेर। अनि त्यसपछि मैले रेडियो ड्रामाहरू त गरेको थिएँ, होइन म खेल्दिनँ भने, त्यो त्यतिकै कुरा सिद्धियो।
ए हजुर, बाटो हिँड्दा हिँड्दै
बाटो हिँड्दा हिँड्दै बोलाएर सोधेँ। अनि त्यसपछि अनि
कलाकार छान्ने पनि नयाँ तरिका रहेछ त्यो बेला।
अनि त्यसपछि अनि त्यस्तै भयो। अनि अर्को एक दुईवटा सर्कमटान्सेस म उच्चारण अहिले भन्न चाहन्न। त्यो भएपछि कसरी कसरी म फेरि त्यो फिल्ममा पुगेँ।
ए
लाइभ अडिसन भएको थियो क्या, अडिसन भयो, म त्यो अडिसनमा गएँ।
ए अडिसनबाटै।
अडिसनबाट मलाई सेलेक्ट गरेर सौता भन्ने भिडियो फिल्मको म हिरोइन भएँ, हेर्नुहोस् है।
ए
अनि त्यहाँबाट चाहिँ जर्नी स्टार्ट भयो कि।
ए
अनि त्यो गरेपछि सौता गर्ने बित्तिकै अनि म चाहिँ कलेज I think म 7 महिना कि 8 महिनासम्म गएँ। मैले त्यो एक्जाम दिइनँ कि, फर्स्ट मेरो एक्जामै दिइनँ, त्यो सौता भन्ने फिल्ममा इन्भल्भ भएँ म।
ए क्लास जोइन भएपछि पढाइ अगाडि बढेन, यता फिल्मतिर लाग्नु।
हजुर, पढाइ अगाडि बढेन कि। अनि सौता भन्ने गरेँ, श्रद्धाञ्जली गरेँ, प्रेमदा कि प्रेमदीप भन्ने त्यो भिडियो फिल्मको लहर थियो क्या त्यति बेला।
ए
अनि त्यो भिडियो फिल्म गरेँ। अनि त्यसपछि त्यही बेलामा तपस्या भन्ने फिल्ममा मैले सरोज खनाल दाईको छोरी हो कि के भएर गरेको छु। अनि भाउजूमा काम गरेँ। अनि त्यसपछि भुल भन्ने एउटा फिल्ममा काम गरेँ। अनि त्यस
नेपाली ठुलो पर्दा हो भुल चाहिँ?
भुल पनि ठुलो पर्दाको सिलगढीबाट बनेको हो क्या।
ए ए ए ए
अनि त्यो भुल भन्ने फिल्ममा काम गरेँ। अनि त्यही बिचमा म यति बिजी भइसकेको थिएँ कि सिरिजहरू पनि टन्न बन्थ्यो क्या।
ए
अनि सिरिजहरूमा काम गरेँ। सिरिजहरू सम्झिनु पर्दा चाहिँ रमेश बुढाथोकीजीको पनि 2-3 एपिसोडको सिरिज गरेको छु मैले। अनि हाम्रो रुद्रराज पाण्डेजीको सिरिज गरेको छु। अनि हाम्रो उमेश अर्यालजीको सिरिज गरेको छु, पिन्जडा भन्ने, पिन्जडा त्यो हजुर हजुर पहिलाको त्यो गरेको छु।
पिन्जडा पहिलाको।
अनि काठमाडौँ भन्ने एउटा सिरियल पनि बनाएको थियो, रायमाझी, दिपक रायमाझीले बनाएको हो, त्यसमा पनि काम गरेको छु मैले।
ए
अनि त्यो सबै गर्दा गर्दा त्यसमा बिजी भएँ। अनि ठ्याक्क अनि त्यसपछि चाहिँ यो एउटा सिरिज गरेको थिएँ मैले, निशा शर्मा दिदीसँग थियो मेरो एउटा सिरिज ममता। त्यो ममता सिरिज हेरेर चाहिँ प्रताप सुब्बा डाक्टर साहबले मलाई यो केटी चाहिन्छ भन्नुभएको छ।
ए
त्यसपछि त्यहाँबाट म यो के भन्छ त्यो राय समालजी मेरो अपोजिटमा भएको भीष्म प्रतिज्ञामा इन्भल्भ भएँ।
भीष्म प्रतिज्ञा।
अनि त्यो अब त्यो भीष्म प्रतिज्ञा गर्नुभन्दा अगाडि मैले धेरै काम गरिसकेको थिएँ नि त। सो त्यही भएर अब मैले डेब्यू फिल्म चाहिँ केलाई भन्ने
ए म त्यही त, म त्यही सर्च गर्दा कहाँ के भन्छ, अनि त्यो डब्लु मुभीकै उ नदेखेको, ठ्याक्कै उ नदेखेको।
त्यस्तो भएको हो कि। त्यो छैन मेरो। त्यही भएर त्यो गर्नुभन्दा पनि धेरै कामहरू गरिसकेका थिएँ।
ए
अनि भीष्म प्रतिज्ञा पछि चाहिँ अनि मैले छोरी बुहारी गरेँ।
हजुर,
अब भीष्म प्रतिज्ञा मल्टी स्टारर फिल्म थियो। अनि
कस्तो रह्यो भीष्म प्रतिज्ञाको कुरा गरौँ न, अब त्यो त अलिक ठुलो पर्दाको भने कि एज is लाग्यो त्यो सधैँ गरिरहेको जस्तै?
हो, होइन होइन, त्यो मलाई त्यो कस्तो फिल भयो भने भीष्म प्रतिज्ञा गर्दाखेरि चाहिँ अब एउटा त बिग ब्यानरमा बनेको मल्टी स्टार होइन त्यति बेलासम्म।
यदि भीष्म प्रतिज्ञाको त्यो एक्सपिरियन्स चाहिँ कस्तो थियो त्यो बेलामा चाहिँ?
अब भीष्म प्रतिज्ञा चाहिँ कस्तो भयो भनेदेखि अब टोटल्ली एकदम बिग बजेटको मुभी, मल्टी स्टार।
त्यो बेला कति थियो त्यो बिग बजेट भनेको त्यो बेला?
अनि अब एक्ज्याक्टली मलाई उ त थाहा छैन होइन त्यसको, तर अब युनिटदेखि लिएर होइन अनि कलाकारहरूदेखि लिएर होइन, जस्तो मतलब सुनिल थापा दाई, निर्साजी होइन, अनि के भन्छ राजेश हमाल, धीरेन साके, रूपा राणा, गौरी मल्ल होइन, अनि त्यही त त्यति बेलाको होइन।
ए ए त्यसो त पुग्यो भने त्यो बेलाको समयमा।
अनि फेरि प्रताप सुब्बा डाक्टर साहब चाहिँ होइन अब एकदमै स्ट्रिक्ट डाक्टर साहब होइन।
ए अँ
अनि त्यति बेला मलाई चाहिँ अलिकति डर नै लाग्थ्यो कि उहाँहरूसँग सबैजना होइन, अब ठुल्ठुलो मान्छेहरू नि त होइन।
ए
अनि म चाहिँ अलिकति कन्फिडेन्स चाहिँ अलिकति कम थियो। अनि तर मलाई क्यामेरा अन भइसकेपछि चाहिँ त्यो I really don't care टाइपको थिएँ कि म।
ए
तर मलाई अब अलिकता त्यो अब रेस्पेक्ट पनि होला सायद होइन, त्यो हुँदाखेरि अलिकति अलिकति यस्तो चाहिँ लाग्थ्यो मलाई।
त्यो अहिले पनि हुन्छ नि?
अनि अहिले त्यस्तो त होइन, त्यस्तो त हुँदैन मलाई अहिले चाहिँ पहिलाको जस्तो। पहिला चाहिँ फर्स्ट सेकेन्ड टाइम जस्तो डाइरेक्टर साहबहरूसँग चाहिँ, जस्तो यादव दाईसँग अहिले पनि हुन्छ मलाई, निर दाईसँग अहिले पनि हुन्छ। अहिले म काम गरिरहेको छु होइन, तर स्टिल I feel like हुन्छ नि, दाई आइसकेको छ भने सेटमा भइसिन्छ। अब म यसरी कम्फर्टेबली कसैसँग बसेर कुरा गरिरहेको छु भने दाई आएपछि म यत्तिकै हुन्छु कि होइन।
त्यहाँ
त्यो चाहिँ खै थाहा छैन, अब त्यो
त्यो रेस्पेक्टले पनि, त्यो औराले पनि त्यो ठ्याक्कै।
अब रेस्पेक्ट नै होला सायद, रेस्पेक्ट नै हो जस्तो लाग्छ मलाई। अनि त्यस्तो हुन्थ्यो। तर त्योदेखि बाहेक मैले धेरै कुराहरू लर्न गर्ने पनि मौका पाएँ नि त होइन। भीष्म प्रतिज्ञाबाट, भीष्म प्रतिज्ञाबाट नै त प्रेमा भनेर म चिनिएँ
गाली चाहिँ खाइन्थ्यो अरे प्रेमा भनेको चाहिँ।
हो नि। त्यो फिल्मको गीतको सुटिङ हुनुभन्दा अगाडि मलाई 3 दिन ज्वरो आएको थियो,
ए हो र? किन दिदी?
किनभने म एकदम म नाच्न नजान्ने मान्छे होइन।
स्क्रिप्टले प्रेसरले? ए
अब कमल राई त्यसको डाइरेक्टर के अरे कोरियोग्राफर होइन।
ए अँ अँ
अनि अब मैले सुनेको थिएँ कि कमल राई दाइले चाहिँ एकदमै नचाउनुहुन्छ होइन।
अँ
अब मलाई हे भगवान्, अब कसरी चाहिँ यो गीतबाट पार पाउने होला त्यस्तो भएको थियो। तर it went well. हजुर,
ए तर त्यही गीतमा पनि छ नि त प्रेमा भनेर खोज्छ, ठ्याक कस्तो राम्रो।
हो हो हजुर,
तर राज दाईको जुङ्गा देखेको मैले त्यहाँनिर पहिलोचोटि।
हो नि त,
नभए राज दाईलाई जुङ्गामा देखिँदैन थियो नि त प्रायः जसो, जुङ्गा यस्तो लामो लगाएर।
हो नि हो नि हो। उहाँको गेटअपै कस्तो खतरा छ नि त त्यसमा त।
मैले मुभी चाहिँ हेरेको छैन, गीतैले हो, गीतैले हो।
भीष्म प्रतिज्ञा हेरेको छैन? राम्रो छ, एकदम राम्रो मुभी छ एकदम।
त्यो अलिकति डिजिटलाइजेसन गरेर अलिकति एचडी क्वालिटीमा चाहिँ मुभीहरू निकाल्नु पर्ने थियो कि हाम्रो।
अब त्यो पहिला त खासमा गर्नुपर्ने त त्यही त हो नि, तर अब हजुर
त्यो किनभने भावी पुस्ताहरूलाई पनि कस्तो बन्थ्यो भन्ने चाहिँ हुन्छ, किनभने त्यो समयको कालखण्ड चाहिँ अहिले देखाउन सकिँदैन नि त।
हो सकिँदैन। अब कस्तो भनेदेखि अब फिल्मलाई जस्तो मतलब एउटा चाहिँ मलाई कस्तो लाग्छ भने हामीले इतिहास बुझेनौँ भने हाम्रो फ्युचर कतातिर गइरहेछ भन्ने कुरा हामीले सोच्न सक्दैनौँ क्या। त्यसले गर्दा त्यो गर्नु चाहिँ एकदमै जरुरी चिज हो होइन। अब पहिलाको फिल्महरूलाई अब हेर्नुहोस् न तपाईँले, हलिउडको बलिउडको फिल्महरू अहिले डिजिटलाइज गरेर होइन सबै फिल्महरू देखाइरहेको छ। त्यो त एउटा इतिहासलाई प्रिजर्भ गरेर राखेको हो नि त, हाम्रो पनि त्यो गर्नु जरुरी छ।
कस्तो हो त, सोलेलाई 3Dमा के केमा राखेको जस्तो लाग्छ मलाई चाहिँ बिचमा, होइन।
तर त्यही त अब अहिले त अब खै अब त्यो चाहिँ अब सम्बन्धित निकायले ध्यान पुऱ्याउनु पर्ने हो जस्तो लाग्छ मलाई होइन। अनि त्यो देखेको छैन, दुःख लाग्छ यस्तो कुरामा।
त्यही त, ठिक छ। तैपनि अहिले पनि युट्युबमा चाहिँ युट्युबहरू चाहिँ सजिलो भएको छ, अलिअलि सुन्न पाइन्छ।
हो
अनि कस्तो त्यो बेलाको त्यो समयतिर ब्याक भइन्छौँ क्या, हुन्छौँ क्या हामी।
हो नि।
अनि त्यो गीतको फिल पनि कस्तो अर्कै एट्याचमेन्ट भएर आउने क्या त्यो गीतहरू सुन्दा पनि। अहिले चाहिँ गीत सुनियो, सुन्नु चाहिँ सुन्यो, राम्रो पनि छ, मजा पनि लागिरहेछ, त्यो इमोसनल एट्याचमेन्ट नभएको जस्तो आउने क्या त्यो। अनि धुन त्यो बेला गीतको धुनै बज्दा पनि ओहो यो पो हो त भन्ने लाग्ने क्या। त्यस्तो हुन्छ कि हुँदैन हजुरलाई चाहिँ?
त्यस्तो हुन्छ। त्यो चाहिँ मलाई चाहिँ मैले त्यो त्यसैको एनालाइसिस आफूले आफूलाई गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि म पहिला रेडियो एकदम सुन्थेँ। अनि अब स्कुल पढेर फर्किँदाखेरि होमवर्क गर्दा बिहान होइन बेलुका सुनिरहन्थेँ नि त। अनि त्यसले गर्दा त्यति बेलाको भजनहरू याद हुने, गीतहरू याद हुने, त्यो ट्युनहरू बज्ने बित्तिकै त्यो मेमोरीमा पुर्याउने होइन, त्यस्तो हुन्छ। तर यस्तो होला सायद त्यति बेला हामी बच्चा थियौँ होइन, त्यति बेला हामीलाई अरू धेरै चिजहरूले गाँजेको थिएन, सांसारिक चिजहरूले गाँजेको थिएन। त्यही भएर हामी चाहिँ होइन हाम्रो त्यो ब्रेन पनि होइन त्यसले चाहिँ लिन सक्थ्यो धेरै कुरा।
हो।
अनि त्यो कारणले अनि त्यो एउटा मोमेन्ट होइन मेमोरीहरू चाहिँ त्यो हाम्रो ब्रेनको हार्ड ड्राइभमा कतै गएर बसिरहेछ क्या।
सबकन्सियस माइन्डमा ठ्याक्क बसिहाल्छ।
अनि त्यो अब हाम्रो एज बढ्दै गयो, अब हामी यताउता अनेक थरी यो सांसारिक चिजहरूमा भुल्यौँ नि त होइन, धेरै चिजहरू गर्नुपर्ने भयो नि त। अनि त्यो चिजले गरेर पनि अहिलेका चिजहरूमा हामी सुन्छौँ, एकछिन इन्जोय गर्छौँ, तर हामी अरूतिर डाइभर्ट भइहाल्छौँ नि त होइन। अनि त्यो कुराले गर्दा चाहिँ हामीले लिन नसकेको होला।
हो।
तर अहिले पनि जुन एज त्यो ग्रुप छ नि, त्यो ग्रुपले सुन्दाखेरि त्यसरी नै सम्झिन्छ जस्तो लाग्छ मलाई।
त्यो पनि हुन राइट राइट।
तपाईँले अब यो प्रेमाको कुरा गरिहाल्नुभयो, अनि हजुरलाई एकदमै गाह्रो लागेको क्यारेक्टर चाहिँ कुन हो त्यो तपाईँको होल अफ तपाईँको पुरै करियरमा चाहिँ? तपाईँलाई हुन्छ नि ज्वरो आएको भनेर अब डान्स डान्स भनेर तर्सेर ज्वरो आइहाल्यो होइन, अरू कुनै त्यस्तो क्यारेक्टरले चाहिँ टेन्सन दिएको क्या?
अह, मलाई त मैले गरेको क्यारेक्टरहरू कुनैले पनि मलाई त्यस्तो टेन्सन दिए जस्तो लाग्दैन मलाई। I always enjoy के त्यो हरेकचोटि मैले क्यारेक्टर, त्यो मेरो क्यारेक्टर के हो भनेर थाहा पाइसकेपछि अब साधारण मान्छेले एउटा मात्रै लाइफ बाँच्छ भने कलाकारले धेरैको लाइफ बाँच्छ नि त होइन।
ए
र मलाई कुनै पनि एभ्री क्यारेक्टर are challenging चाहिँ हुन्छ होइन क्यारेक्टर्सहरू, तर आफू त्यसमा बसिसकेपछि त्यसमा फेरि अर्कै किसिमको रमाइलो हुन्छ क्या। त्यस्तो मलाई गाह्रो भने चाहिँ अहिलेसम्म त्यस्तो गाह्रो चिज गर्न पाएको छैन।
हजुरलाई नाच्न चाहिँ अलिकति अप्ठ्यारो लाग्ने?
नाच्नु त मलाई पहिला त धेरै अप्ठ्यारो लाग्थ्यो। अब जस्तो झरिरहेको देउरालीमा भन्नुभयो नि होइन, अब त्यो खासमा त्यति बेला जसो भीष्म प्रतिज्ञा र त्यहाँसम्म आउँदाखेरि त म धेरै चेन्ज भइसकेको थिएँ नि त।
कति उमेरको हुन्थ्यो त्यो बेलामा ठ्याक्कै?
कुन भीष्म प्रतिज्ञा गर्दाखेरि? भीष्म प्रतिज्ञा गर्दाखेरि थिएँ होला 21
त्यही भएर त बाख्राको पाठो उफ्रेको जस्तो क्या इनर्जी छ क्या त्यो, क्युट छ क्या त्यो होइन, त्यसमा त्यो त्यस्तो देखेको।
21। हजुर हजुर हजुर, हो हो हो, झरिराख देउराली त्योभन्दा अलिकति पछिको हो।
अनि झरिराखेको देउरालीमा पनि त्यस्तै थियो।
त्यति बेलासम्म चाहिँ अलिकति ट्रेन्ड जस्तो भइसकेको थिएँ म। राज सरको डान्स क्लासमा पनि जान्थेँ, राजश्री सेन्टरमा पनि जान्थेँ। अब त्यस्तो धेरै सिक्न त सकिनँ मैले, तर जे होस् अब मलाई अलिकति ब्यालेन्स चाहिँ गर्ने मौका पाएँ। अनि बसन्त सरको डान्स सेन्टर थियो, त्यहाँ पनि जान्थेँ टाइम टु टाइम।
त्यो कलाकार भइसकेपछि अब कहाँ सिक्न पाइयो र त होइन, फिल्म साइनको साइन धच्का धच्का हुन्छ, अनि त्यो एक्स्ट्रा त्यो सिक्न चाहेर पनि।
त्यही त, हजुर, हो, टाइमै हुँदैन थियो। तर हामी चाहिँ प्रोग्रामहरू अब त्यति बेला फेरि कल्चरल प्रोग्रामहरू पनि गइन्थ्यो नि त, विदेशतिर पनि गइन्थ्यो नि त। अनि त्यति बेला चाहिँ एक हप्ता 10 दिन होइन, त्यो चाहिँ टाइम निकालेर स्पेसल्ली फेरि गीतहरूमा प्रिपरेसन पनि हुन्थ्यो।
हजुरले एक्सन गर्नुभएको छैन?
एक्सन मुभी मैले खास गरेको छैन, एक्सन छैन, अब गर्नु परेन खै, गर्ने त मन थियो।
गर्नु नै परेन। तपाईँलाई एक्सन चाहिँ कतिको रमाइलो लाग्थ्यो अथवा डर लाग्ने के हुन्थ्यो?
अलिक डर लाग्छ नि एक्सन भने। राजेन्द्र खड्की दाइले उहाँ के एनएफडिसीको झ्यालबाट हाम फाल्न लाएर, त्यो एक्सन चाहिँ होइन होइन, खै त्यो के थियो कुनै कहाँबाट हाम फाल्ने थियो, हाम फाल्नु पर्थ्यो त्यहाँबाट ए हाम फाल हाम फाल यहाँ यत्रो मैले ऊ राखिदिरहेको छ भन्नुहुन्छ, के अरे फर्महरू पुरा राख्दै आफूलाई डर लागिरहेको छ कि पहिला त हाम फाल्छु भनेर गएँ होइन, तर म झ्यालमा चढिसकेपछि डर लाग्यो कि।
ए हो र? कति तला थिए? एक तला?
त्यो दुई तला एक तला मात्रै माथि होला ठ्याक्क, त्यो तल ग्राउन्ड फ्लोरमा माथिबाट चाहिँ हाम फाल्नु पर्ने, एनएफडिसीको बिल्डिङको झ्यालबाट हाम फाल्नु आयो मलाई।
ए चिट गर्नलाई हो। ए ए ए
अनि
त्यस्तो सिनले नै अभर पार्ने।
त्यस्तो। अनि मलाई त खै अब मलाई त्यस्तो क्यारेक्टरमा अफर आएन होइन, अब आएको भएदेखि सिक्थेँ होला सायद।
हजुरको त्यो बरपिपलमा चाहिँ एकदमै राम्रो त्यो ऊ हुन्छ नि, त्यो ठ्याक्कै तर्साउनेमा त्यो रोलहरूमा तपाईँ जान्छ, किनभने नेपाली फिल्ममा यदि हरर हरर भन्यो भने अहिलेसम्म पनि फेरि त्यो नै आइकोनिक छ होइन।
पहिलोचोटि गरे हो त्यो प्रयोग बर पिपलको।
हरर अरू अरू कति छ त्यो टेक्निकली धेरै बनाए पनि त्यति धेरै रिलेट गरेको छैन, किनभने त्यो त बिजनेस वाइज पनि एकदम सक्सेस भएको मुभी हो नि त।
आइकनिक पनि त्यही नै मात्र छ। हो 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 हो, सक्सेस भयो।
अनि सम्झिँदाखेरि त्यो भूत भनेको चाहिँ भनेर त्यो पछि भूत भन्ने तपाईँलाई कमेन्टहरू आयो
आउँछ नि, अहिले पनि आउँछ, अहिले पनि टिकटकमा कहाँ त्यो कसले के अरे म तपाईँलाई देखेर यस्तो तर्सिन्थेँ, मैले 3 दिनसम्म भात खाइनँ, 3 दिनसम्म ज्वरो आयो, यस्तो यस्तो कमेन्टहरू आइरहन्छ मलाई।
है? अहिले आएर त्यो बेलामा तपाईँको त्यो त आँखाले नै धेरै चाहिँ बोले जस्तो लाग्छ, किनभने त्यो क्लोजमा तपाईँको आँखाको पनि त्यो सर्टहरू छ नि त, त्यो आँखा चलाइको हिसाबले नि त्यो मान्छेले चाहिँ इम्प्रेस पनि पारेको थियो।
अहिले आएर हो है, हो हो, त्यो क्यारेक्टर अलिकति गाह्रो थियो कि जस्तो लाग्थ्यो, मरिसकेपछि चाहिँ हरर भइसकेपछि अलिकति गाह्रो थियो कि जस्तो लागेको थियो मलाई। अहिले तपाईँले कुरा गर्दै गर्दाखेरि मैले यसो गर्दाखेरि
त्यो साउन्ड पनि त्यसरी त बनाउनु त भएको छैन, त्यो साउन्ड चाहिँ बनाएको त छैन तैपनि।
होइन, बनाएको होइन, तर अलिकति डिफ्रेन्स होस्, जुन मतलब रेगुलर बोल्ने भन्दा त्यो ऊ भइसकेपछि चाहिँ अलिकति डिफ्रेन्स होस् भनेर ट्राई चाहिँ गरे हो हामीले।
तर मतलब फेरि हरर भन्ने बित्तिकै त्यो गर्ने टाइपको अर्को बनाउँछ नि त, त्यसले पनि तपाईँलाई त्यो ठ्याक्कै थोरै स्लाइटली मात्रै त्यो चेन्ज भएर अलिकति मात्रै भएर पनि त्यो बढी रिलेट भएको कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर, त्यस्तो होइन।
त्यो नि
तर त्यसमा त्यो एउटा त्यो राति कहीँ अँध्यारोमा भन्ने गीतमा त्यो ऊ गरेको छ नि होइन, त्यो जङ्गल जङ्गल हिँड्ने क्या होइन, जङ्गल जङ्गल हिँड्ने छ नि।
त्यो जङ्गल जङ्गल हिँड्ने।
अनि त्यहाँ त्यो सर्टहरू गर्दाखेरि चाहिँ अब जङ्गलमै लगिरहेको हुन्थ्यो नि त मलाई होइन, जङ्गलमै लगिरहेको हुन्थ्यो। अनि त्यो लुक्सहरू अलिकता अलि डेड आइजहरू जस्तो होइन, त्यस्तोहरू त्यो, किनभने त्यो त एकदम एउटा उसमा छ, इमोसन्स पनि छ होइन, तर अलिकति लुक्सहरू पनि डिफ्रेन्ट हुनुपर्छ भनेर कुरा गर्नुहुन्थ्यो। I tried my best त्यसको लागि।
त्यो त तर्सेको मुभी नै हो, गीत पनि त्यस्तै राम्रो गीत थियो नि।
गीतहरू सबै, त्यसको सबै गीतहरू हिट छ नि बरपिपलको।
अहिले पनि सुन्नु हुन्छ नि, के सुन्नुहुन्न त?
अहिले पनि सुन्छु गीतहरू त।
अलिकति गीत गाउनु न, यो गीत गाउनु न हजुर, गाउनु।
आज त मेरो एकदम भोइस भएको छ नि त, त्यो यो अहिले यहाँको वेदरले गर्दा जुन त्यो के भन्छ डस्टी भइरहेछ नि त वेदरमा, त्यसले गर्दा अस्ति मेरो फेरि बिहान 6 बजीदेखि राति 8, 9, 10 बजीसम्म सुटिङ भइरह्यो। अस्ति एक दिन त घर पुग्दा 2 बजेको थियो, अनि त्यो बेलादेखि मेरो घाँटी ख्याप्पै भइरहेछ क्या। अहिले त त्यो एकदम बेसुरा हुन्छ।
हामी तपाईँलाई काठमाडौँ लानु भन्दैनौँ, हजुर काठमाडौँमै हुनुहुन्छ। तर हजुरले सुन्नु म चाहिँ मन लागेको छ हजुरको स्वरबाट चाहिँ, किनभने
होइन, आज चाहिँ म एकदमै मेरो बिग्रिएको छ। योभन्दा म राम्रो गाउन सक्ने मान्छे भएको भएर यदि चाहिँ यो नभइदिए चाहिँ म गाइदिन्थेँ होइन, मेरो स्वरै अर्कै भइरहेछ नि त अहिले, नत्र म गाइदिन्थेँ।
ए अहिले के सङ्गत दाईको सङ्गत भएर हो हजुर एकदमै गीत गाउने? एल्बम सेल्बम निकाल्नु भएको छ?
त्यो एल्बम दाइलाई भेट हुनुभन्दा पहिला अगाडि निकालेको एल्बम हो त्यो। मैले सिङ्गिङ गरेँ होइन नि त, मैले त लेखा मात्रै हो नि, मेरो लिरिक्स मात्र हो।
लेखे तपाईँको लिरिक्स मात्रै हो? ए स्वर छैन त्यसमा?
लिरिक्स मात्र हो, होइन नि,
म त तपाईँले पनि गाउनु भएको छ होला लागिरहेको थिएँ।
होइन होइन, त्यो 2000मा रेकर्ड भएको एल्बम हो, दाइलाई भेट भएको 2010मा हो।
ओ my God, कसरी इम्प्रेस पार्नुभयो दाइलाई, हाम्रो दाइलाई?
मैले
अँ
त्यो दाइलाई सोध्नुपर्छ, त्यो दाइलाई सोध्नुपर्छ,
राजु दाई हजुरले इम्प्रेस पार्नु दाइले पार्नु?
त्यही भएर दाइलाई सोध्नुपर्छ भने।
ए है, भनेपछि केटी मान्छेले कहिले चाहिँ सुरुमा एप्रोच त गर्दै गर्दैन। हजुरले लभ लेटरहरू कतिको आउँथ्यो?
थाहा भइसक्यो अरे। लभ लेटरहरू आउँथ्यो स्पेसल्ली अब फिल्म त्यो ऊ भइसकेपछि चाहिँ म त अब एकदमै यङ एजमै मेरो बिहा भयो नि त, अनि आउँथ्यो लभ लेटरहरू धेरै आउँथ्यो पहिला। त्यो पोस्ट बक्स जस्तो हुन्थ्यो नि त बेलामा
अगाडि यति धेरै हुन्थ्यो होला पोस्ट बक्समा।
थुप्रै, त्यो पनि। अनि प्लस अब फिल्मको गरेर पनि फिल्मको के भन्छ त्यो फिल्महरूको बारेमा पनि लेखेर पनि आउँथ्यो।
के लेख्थ्यौँ तिनीहरूले खासमा लेख्नु चाहिँ?
लेख्न चाहिँ तपाईँले एकदम राम्रो काम गरिरहनु भएको छ, तपाईँले हामीलाई यस्तो फिल्महरू, तपाईँको फिल्म हेरेर फ्यान भएँ, यस्तो उस्तो यहाँ त्यहाँ होइन, त्यस्तो रगतले त लेखेर आएन खै, त्यो भाग्यमानीमा पर्दिनँ म।
रगतले त लेखेर चिठी त पठाएन नि कसैले? कसैले चाहिँ पुरै गुलाबको फुलसुल बनाएर चित्र कोरी ओरी पठाउँछ नि,
खै त्यस्तो त आएन मलाई, आएन आएन।
हजुरलाई आएन? ए कसरी म्यानेज गर्नुहुन्थ्यो त्यो? कहिलेकाहीँ उहाँहरूको त्यो माया गर्ने एक्सप्रेस गर्ने कुरा त कोही कोही त अलिक क्रेजी पनि हुन्थ्यो होला।
होइन त्यस्तो पहिला त्यसरी हाम्रो दोहोरो कम्युनिकेसन हुने माध्यम थिएन नि त होइन। अब त्यो कोही कोहीले फोन गर्यो भने पनि अब त्यो बेलामा त मान्छेहरूले ब्लफ कल गर्ने त्यस्तो त्यस्तो हुन्थ्यो होइन। अब मान्छे बोलेर फोन गरेर बोल्दै नबोलेपछि कसरी कुरा गर्ने होइन। अब लेटर पठाएको मान्छेलाई फेरि रिटर्न लेटर पठाइँदैन थियो होइन। अनि अब अहिले जस्तो होइन, अब सोसियल मिडिया एकदम एक्टिभ थिएन नि त। सोसियल मिडिया अब अहिले बरु होइन मेसेन्जर, फेसबुक यताउता चलाउँदाखेरि होइन मान्छेहरूले कमेन्ट गरेकोहरू डाइरेक्टली हामीले गर्न सक्छौँ, त त्यति बेला त्यस्तो थिएन नि त।
त्यो बेलाको टेक्सु भनेको वान वे मात्रै थियो।
वान वे मात्रै थियो
अनि
प्रोग्रामहरू। तर प्रोग्रामहरू जाँदाखेरि चाहिँ भेट हुँदै मान्छेहरू म तपाईँको फ्यान भनेर आउँथ्यो। जस्तो स्टेज प्रोग्रामहरू मैले विदेशमा चाहिँ स्टेज प्रोग्रामहरू गरेको छु, नेपालमा पनि खै एक दुई ठाउँहरूमा गरेको छु होला, याद छैन।
हजुरहरूले स्टेज प्रोग्रामै गर्नुहुन्थ्यो मतलब? त्यो चाहिँ कस्तो खालको प्रोग्राम हुन्थ्यो त्यो? त्यो अवार्ड हुन्थ्यो कि अरू के?
त्यो होइन होइन, त्यो चाहिँ जस्तो मतलब स्टेज सोहरू नेपालीहरूको लागि गरेको हुन्थ्यो, अनि नेपालीहरूको लागि गरेको हुन्थ्यो।
ए
अनि कहिलेकाहीँ चाहिँ जस्तो मतलब हाम्रो कल्चर सोहरू चाहिँ अरूहरू विदेशीहरूको लागि पनि गरेको हुन्थ्यो त्यस्तोहरू।
ए ए कतिवटा देश जानुभयो त्यसरी चाहिँ?
म त्यतिखेर प्रोग्रामहरू नै गर्नु त्यति बेला भर्खर भर्खर स्टार्ट भएको थियो होला मेरो, जस्तो मतलब वैदेशिक रोजगारीमा मान्छेहरू जो हाम्रो दाजुभाइहरू जानुहुन्थ्यो नि त, यो दुबई, कतार, बहराइन होइन यस्तो ठाउँहरूमा, साउदी, हङकङमा पनि हुन्थ्यो। अनि म गएको भनेको त्यस्तै ठाउँहरूमा हो।
ए
हजुर।
मैले अघि एक्सनको कुरा गरेको थिएँ, त्यो विषय चाहिँ के कुरा गर्ने भनेर एक्सनमा चाहिँ हजुरलाई कहिलेकाहीँ त्यो यस्तो हुन्छ नि, सुनिल दाईहरूको पालामा त यस्तो हिरोइनलाई त बाँधेर राख्ने राखिन्थ्यो त्यस्तो सिनहरू चाहिँ परेको परेन हजुरलाई?
त्यस्तोहरू परेको छ नि त्यो। अब त्यसमा त सुनिल दाई हुनुहुन्थेन क्यारे, त्यो जिन्दगानी कि केमा पनि थियो नि, त्यो हिरोइनलाई चाहिँ उहरूले गुन्डाहरूले समातेर राख्ने टाइपको, बचाऊ बचाऊ भन्ने टाइपकोहरू। तर के अब यस्तो नि, एक्सन मुभी नभएपछि हिरोइनलाई खास केही नै गर्न दिँदैन नि त, त्यही भएर लास्टमा के अरे ऊ सकिसक्यो, क्लाइमेक्स सकिसकेपछि मात्रै आइपुग्छ नि त हिरोइन।
त्यो चाहिँ
यी फाइट गर्ने जति काम सबै हिरोले गरिहाल्छ नि।
तपाईँहरूको परेन त्यसो भए? त्यो पनि भाग्नु पर्ने दौडिनु पर्ने हुन्छ नि त,
त्यस्तो त धेरै गरेको छु।
कहिलेकाहीँ एक्सिडेन्ट पर्दै पर्दैन थियो त्यस्तो चाहिँ, त्यो चाहिँ कहिलेकाहीँ
खोइ अलि धेरै लामो समय भएर होला मैले बिर्सेँ, त्यस्तो याद गरेको छैन।
यादै छैन।
ए याद भएन अहिले, तुरुन्तै याद नभएको हो।
अनि ए त्यो गएर अस्ति रमेश दाइ आउँदै हुँदाखेरि चाहिँ त्यही भन्दै हुन्थ्यो क्या, अनि मलाई चाहिँ त्यो पौडी खेल्न आउँदैन थियो, अनि मलाई स्विमिङ गर्न भनिदिनु भयो, अनि हिरोको इगोमा हान्यो अरे, उहाँको इगोमा हान्यो अरे, अब त गर्न आउँदैन त भन्न मिल्दैन, अनि झम्मै फालिदिनु भयो अरे क्या, अनि भ्यात्लै भ्यात्लै गरेर सबले उठाएर लानुभयो अरे।
ए ए अँ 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 अँ
त्यस्तो चाहिँ कहिले तपाईँकोमा चाहिँ भएको छैन त्यस्तो चाहिँ?
त्यस
अब कुनै कुनै कुराहरू चाहिँ जुन भन्न अकवर्ड पनि लागिरहेको हुन्छ, अब नगरी पनि भएको छैन, त्यो प्रेसर पनि पऱ्यो, अब आफ्नो उसले पनि
यादै भएन त्यस्तो त।
यादै भयो कि धेरै गम्भीर प्रश्न सोधेँ मैले।
होइन, त्यस्तो होइन। मलाई याद भएको कुरा, मैले अनुभव गरेको कुरा त मलाई भन्नलाई के गाह्रो र।
अब अहिले त तपाईँले हजुर पछिल्लो रिसेन्टली चाहिँ मुभीहरू हेर्दाखेरि चाहिँ, नेपाली मुभी हेर्दाखेरि चाहिँ कस्तो लागिरहेछ हजुरलाई चाहिँ अब यो?
पहिलाको भन्दा धेरै राम्रो भएको छ नेपाली मुभीहरूको प्रेजेन्टेसन एकदम राम्रो छ। पहिला हाम्रो धेरै फिल्महरू चाहिँ अब इन्डियन फिल्महरूबाट इन्फ्लुएन्स हुन्थे भनेदेखि अहिले चाहिँ धेरै फिल्महरूले आफ्नो एउटा ओरिजिनल अर्ग्यानिक स्टोरीहरू बोकेर आएको छ होइन। अनि त्यसले गर्दा त्यो पहिलाभन्दा धेरै राम्रो भएको छ।
राम्रो भएको छ हजुरलाई चाहिँ। अब अहिले पछिल्लो समयको पुस्ताको सबैभन्दा मनपर्ने चाहिँ मतलब कसैको चाहिँ एक्टिङ बेस चाहिँ तपाईँलाई एकदमै राम्रो लागेको चाहिँ हिरोहरूमा चाहिँ?
हिरोहरूमा मैले त्यति I think Saugat मल्लले राम्रो गर्छ जस्तो लाग्छ, अनि प्लस अब विपिनले राम्रो गर्छ, प्लस त्यति एकदम धेरै फिल्महरू हेरेको छैन नि त मैले, अनि त्यही भएर मैले उ गर्न सक्दिनँ त्यो भनेर।
हजुरले उता बस्दाखेरि बाल्टिमोर बस्दाखेरि त्यति साह्रो हेर्नु?
युट्युबहरूतिर आएको फिल्महरू हेरिन्छ होइन, तर अब त्यस्तो धेरै ब्लकबस्टर रिलिजहरू हुँदैन नि त फिल्महरू। अनि हुँदाखेरि पनि अब कस्तो हुन्छ भने अब हामी बस्ने ठाउँभन्दा टाढा टाढा होइन त्यस्तो फिल्महरू रिलिज भइदिन्छ। अनि अब त्यो रिलिजमा जानलाई नै सरी रिलिजमा जानलाई नै 1-1.5 घन्टा लाग्ने ठाउँमा त गएर हेरिँदैन नि त फिल्म, त्यस्तो हुन्छ।
हजुरको समकालीन नायिकाहरूलाई कसरी सम्झिनुहुन्छ दिदी हजुरले? लाइक करिश्मा मानन्धर दिदी,
दिदी त मभन्दा समकालीन भन्दा पनि मभन्दा सिनियर हो नि।
हामीलाई त त्यो एराकै लागेर।
त्यो एरा त्यो अब त्यति धेरै प्याटर्न किन दिदी पहिलादेखि स्टार्ट गरे पनि फेरि हामीसँगै पनि हामी जति बेला काम गरिरहेको थियो त्यति बेला स्टिल सिज वर्किङ, त्यही भएर त्यस्तो नलागे हो। अब
मलाई चाहिँ कस्तो लाग्थ्यो भने करिश्मा दिदीको कुरा आइहाल्दा चाहिँ करिश्मा दिदी र हजुर चाहिँ ठ्याक्कै दिदी बहिनी नै हो भने चाहिँ हाम्रो चाहिँ त्यो ऊ थियो कि हामी चाहिँ कन्फ्लिक्ट पनि हुन्थ्यो अनि हामी चाहिँ झगडा पनि गर्थ्यौँ, त्यो होइन होइन भन्थ्यो, अनि हो साँच्चीकै हो भन्ने त्यो हुन्छ नि दिदी बहिनी लगभग लगभग तपाईँहरूको त्यो चाम त्यो फेसियल ऊ पनि त्यस्तै त्यस्तै लाग्थ्यो।
एक्सक्युज मी। हजुर हजुर।
हजुरले त्यस्तो भनेको सुन्नु भएको छैन हजुरले त्यस्तो चाहिँ?
सुनेको छु करिश्मा दिदीको र मेरो अब रियालिटीमा भन्ने हो भने चाहिँ हामी वास्तवमा एकदमै क्लोज पनि छौँ फेरि रियालिटीमा चाहिँ होइन। अब I think Nepali film इन्डस्ट्रीको लेडी कलाकारहरू कसैसँग पनि म क्लोज छु भने करिश्मा दिदी हुनुहुन्छ, उहाँसँग म त्यति क्लोज छु, हामी दिदी बहिनीकै सम्बन्ध छ होइन।
ए
तर दर्शकहरूले पनि भन्नुहुन्छ त्यो हाम्रो फेस कटहरू अलिकति उस्तै भनेर, तर हामी दुवैजना सँगै राख्दाखेरि चाहिँ हामी एउटै देखिँदैनौँ फेरि।
त्यो झुकिने चाहिँ मान्छेहरू चाहिँ त्यति साह्रो चाहिँ हामी चाहिँ सानो सानोमा झुकिने चाहिँ त्यो बढी नै हो।
त्यति बेला होइन, अरू अरू सानो सानो मात्रै होइन, हाम्रो दुईजनाको छोरीहरू पनि झुकिन्थे टिभीमा एडहरू आउँदा गीतहरू आउँदाखेरि दुईजना बच्चाहरू पनि टुवा परेर यसो यसरी हेर्थे।
त्यस्तै हुन्थ्यो।
अँ
अरू दर्शकहरूबाट चाहिँ तपाईँ जस्तै कहिलेकाहीँ चाहिँ करिश्मा दिदी भनेर हजुरसँग बोल्नु भएको अथवा त्यस्तो भएको कुनै इभेन्टहरू घटनाहरू त्यस्तो केही छ?
बोल्छ, हुन्छ, त्यस्तो हुन्छ। त्यस्तो त्यो स्पेसली उसमा जाँदाखेरि, त्यो कहिलेकाहीँ गाउँतिर जाँदाखेरि चाहिँ ए हेर हेर करिश्मा मानन्धर आयो, करिश्मा मानन्धर आयो भन्छ होइन। तर अब दिदी त होइन, अब एकदम।
उहाँहरूलाई चाहिँ कसरी त्यो बेला चाहिँ कसरी भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो कि उहाँलाई चाहिँ करिश्मा करिश्मा नै हो भनेर हिँडिदिनुहुन्थ्यो कि?
हजुर, ए होइन, म होइन होइन, म होइन दिदी, म करिश्मा मानन्धर होइन, म चाहिँ पूजा चन्द हो, उहाँ चाहिँ दिदी हो भन्थेँ मैले। अनि त्यही भएर मान्छेले दिदी बहिनी।
कहिले चाहिँ ठ्याक्कै स्ट्रक हुन्छ कि दिमागमा, अहिले कहिलेकाहीँ मेरो कमेडीहरू हेर्नु भएर अनि है तपाईँ अँ है अँ है एउटा सेल्फी खिचौँ न, अनि अँ अँ हजुरको हेरिरहेको थियो मैले, त्यो एकदम राम्रो लाग्छ, नाम पो के अरे?
त्यस्तो हुन्छ। अझ झन् अस्ति यो भन्ने कुराले मलाई याद गरायो, अस्ति तेल भिसा पनि अस्ति यही पालि मात्रै आउँदाखेरि 2 महिना अगाडिको कुरा होला, म एउटा इभेन्टमा गएको थिएँ, I think रङ्गीको प्रिमियरमा गएको थिएँ, रङ्गीको प्रिमियरमा गएको थिएँ।
ए
अनि थुप्रै प्रेसको मान्छेहरू हुनुहुन्थ्यो, अनि त्यहाँ इन्टरभ्यूहरू सानो सानो त्यो हुन्छ नि फिल्मको बारेमा बोलेर यस्तो यस्तो भइरहेको थियो। अनि त्यही मध्येमा त्यही दिनको क्लिप एकजना मान्छेले चाहिँ मेरो इन्टरभ्यू राखेर जलसा भनेर लेखिरहनु भएको थियो, मिडिया पर्सनले।
ए ए
अब त्यो उहाँले अब अटेन्सन ग्र्याब गर्नलाई लेख्नु भएको हो कि होइन, मलाई नचिनेर नै लेख्नु भएको हो कि के हो मलाई थाहा भएन होइन। अनि सबले मलाई त्यो भिडियो पठाइरहेको थियो, अनि ए छोडा यार कहाँ।
त्यो कहाँ के भयो होइन। हजुरले यो कुरा भन्दाखेरि चाहिँ अनि अर्को चाहिँ एउटा एक्सपिरियन्स चाहिँ हरिदाईसँगको एक्सपिरियन्स पनि छ। उहाँ हामी 17 गते भन्ने सिनेमा चाहिँ सुटिङ गर्नलाई वीरगन्जमा जानुभएको थियो। अनि त्यहाँ चाहिँ पल शाहजी पनि हुनुहुन्थ्यो। अनि कस्तो भने त्यो ठाउँमा चाहिँ पल शाहको चाहिँ लास्ट फ्यान हुनुहुँदो रहेछ क्या।
ए ए
अनि हरिदाईलाई चाहिँ त्यो क्षेत्रतिर चाहिँ त्यति साह्रो नहेर्नु भएको रहेछ।
ए
अनि हरिदाईलाई हाम्रो फोटो खिचिदिनु न भनेर दिनुभएको थियो।
ए
बुवा है बुवा भनेर, मतलब भनेको उहाँलाई त्यो कलाकार भनेर भन्दा नि त्यो सामान्य मान्छे जस्तो ट्रिट गरिरहनु भएको थियो भनेर हरिदाईले पनि पछि इन्टरभ्यू पनि भन्नुभयो। हामी चाहिँ त्यो बेला रिपोर्टिङ गरेर म चाहिँ पुगेको थिएँ त्यहाँ चाहिँ। अनि 17 गते भने सिनेमाको बेलामा, दौरानको बेलामा त्यस्तो कहिलेकाहीँ हजुरले पनि त्यस्तो अहिले त यो समय बिचमा अलिकति एजहरू त दर्शकहरू त कहाँ कहाँबाट चाहिँ ग्याप पनि भइरह्यो।
ए हुन्छ, मलाई पनि हुन्छ, मलाई पनि गर्नुहुन्छ मान्छेहरूले, चिन्नुहुन्न। अनि अब नचिन्दाखेरि मलाई त्यस्तो दुःख पनि लाग्दैन, किनभने म 20-20 वर्षको ग्याप भनेको सानो ग्याप होइन होइन, यत्रो समय म यहाँ भइनँ। अनि अब मेरो टाइमको मान्छेहरूले त मलाई चिन्नुहुन्छ होइन, तर अब अहिलेको नयाँ जेनेरेसनले मलाई नचिनेको हुन सक्छ, त्यसमा मैले माइन्ड गर्ने कुरा आउँदैन। अब मैले चाहिँ अब जस्तो अहिले आएर तेल भिसा गरेँ, अहिले परान गरेँ, भुटान आउँदैछ होइन, अनि होपफुल्ली उहाँहरूले रिकगनाइज गर्नुहुन्छ होला।
त्यस्तो कुराहरूले चाहिँ जस्तो कि एक समय त एक छत्र राज गरेर जानुभएको मान्छेलाई त त्यो अनि ए समय त यस्तो पनि आउँदो रहेछ भन्ने लाग्छ कि के त्यो
त्यस्तो आइहाल्छ नि, म त्यसलाई एकदमै सहज रूपमा लिन्छु, किनभनेदेखि त्यो सगरमाथा चढिसकेपछि मान्छे सगरमाथाको टुप्पोमा बसिरहनु थोरै सक्छ र, ओर्लिनु परिहाल्छ नि। त्यो मलाई त्यो
एकदमै चिनिएर चाहिँ घाटा लागेको के छ दिदी? चिनेर पनि घाटा पनि त लाग्छ होला नि त, धेरै चिनेर चिनिँदा पनि घाटा लाग्ने हुन्छ नि त कतिपय कुराहरूमा चाहिँ।
खै त्यस्तो त मैले नोटिस गरेको छैन। एकचोटि एकजना पुलिस दाइले चाहिँ साह्रै दुःख दिनुभएको थियो, तपाईँ पूजा चन्द भएर नि यसरी कुनै के खै त्यो ट्राफिक खै के भएछ कुनै मलाई याद भएन। त्यति बेला 2000तिरकै कुरा हो, त्यति बेला म यहीँ नै थिएँ, म अझ झन् त्यो ट्राफिकहरूको के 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 प्रोग्राममा म गइ पनि रहेको हुन्थेँ।
ए ए
अनि बरु उहाँले नचिने भए छोडिदिनु हुन्थ्यो होला, मलाई छोड्दै छोड्नु भएन, सायद त्यही होला मलाई चिनेर लगाएको घाटा।
कलाकार त अब हजुर त कलाकार जस्तो मान्छे होइन, हजुरले सिकाउनु पर्ने।
र्याक र्याक गर्नुभयो कि, असाध्यै र्याक र्याक गर्नुभयो। अन्त मैले त्योमा उहाँको इन्टेन्सन चाहिँ यस्तो थिएन कि तपाईँ कलाकार जस्तो मान्छे उहाँलाई के अरे तपाईँले यस्तो गर्नु भएन होइन कि कलाकारलाई पनि म मेरो औकात देखाउँछु भने जस्तो थियो कि उहाँको इन्टेन्सन चाहिँ।
ए दुखाइदिने नेचरले।
उहाँ त्यस्तो थियो कि त्यो चाहिँ उहाँले गरेको पारा चाहिँ त्यस्तो थियो।
ए ए
अनि त्यही भएर ठिकै छ।
यस्तो मान्छेलाई पनि म त हल्लाउन सक्छु नि त, मेरो त पावर छ नि त।
त्यस्तो टाइपको होइन। सबै मान्छेबाट सानोतिनो गल्तीहरू त भइहाल्छ नि, किन हामी भगवान् होइन, होइन, भगवान्बाट त गल्ती हुन्छ। अब गल्ती एक्सेप्ट नगर्नु अर्को कुरा हो, गल्ती भएर सरी भनिसकेपछि त I think उहाँ मान्छेले बुझ्नुपर्छ नि।
एक्ज्याक्टली।
त्यति बेला चाहिँ अलिकति मनमा कस्तो भने जस्तो लाग्थ्यो। तर त्यस्तो ठुलो केही चिज छैन, त्यो पनि अब लाइफको भनौँ न बिताउने क्रममा एक्सपिरियन्स गर्नुपर्ने चिजहरू होला, अनुभूतिहरू, अनुभवहरू, त्यही नै हो।
हजुरले त जति हजुर त ग्रास रुटबाटै आउनुभयो, एउटा समय यस्तो पिकमा सबै बरपिपल, यो भीष्म प्रतिज्ञा, यो सबै सिनेमाहरू आउँदै गर्दाखेरि तपाईँ त यति धेरै बिजी हुनुभयो कि त्यो बिचमा चाहिँ कहिलेकाहीँ चाहिँ हुन्छ नि त त्यो साथीभाइसँग ह्याङआउट गर्नुपर्ने मन लाग्ने, कहिलेकाहीँ चाहिँ गएर त्यो चटपटे पानीपुरी खानलाई निस्किनु मन लाग्ने भने त्यो तपाईँलाई चाहिँ त्यो रेस्ट्रिक्ट थियो होला नि त त्यो एउटा।
त्यस्तो थियो। जस्तो मलाई मोमो खान मन लाग्थ्यो, मोमो चाहिँ गएर त्यहीँ बसेर खानु मन लाग्थ्यो, तर खानालाई अब अलि अप्ठ्यारो हुन्थ्यो होइन। अनि अब चटपटे भन्दाखेरि पनि पानीपुरी खानु मन लाग्थ्यो होइन। अनि तर फेरि यस्तो पनि हुन्थ्यो क्या, आफू बिजी भएको भए हुँदाखेरि अनि साथी पनि कम हुन्थ्यो क्या, किनभने साथीलाई फुर्सद हुँदा मैले टाइम दिन सके पो, अनि मलाई पनि फुर्सद हुँदा साथीले टाइम दिन्छ, साथीहरूलाई फुर्सद हुँदा आफूलाई कहिल्यै फुर्सद छैन होइन। अनि त्यसले गर्दा खासै त्यस्तो साथी बाहिरको फिल्मदेखि बाहेकको साथीहरू त्यस्तो भन्ने नै भएन मेरो। अनि कि घर कि सुटिङ, त्यति नै हो।
तपाईँलाई त भन्ने साथी चाहिँ कतिजना हुनुहुन्छ?
मलाई तँ भन्ने साथी त छैन जस्तो लाग्छ, किनभने म पनि कसैलाई तँ भन्दिनँ होइन।
त तिमी चल्ने हुन्छ नि त्यो भनेको एक लास्टै बोन्डिङको हो नि त त्यो
त तिमी भन्ने त तिमी भन्ने साथी त अब एकदम छ होइन।
इन्डस्ट्रीभित्रकै।
इन्डस्ट्रीभित्रको चाहिँ छैन कि जस्तो लाग्छ मलाई। तिमी भन्ने साथी चाहिँ सारङ्गा र म, हामी तिमी तिमी भन्छौँ होइन इन्डस्ट्रीभित्रको।
ए ए भनेपछि हजुरहरू चाहिँ पहिला चाहिँ त्यो त म चल्ने साथीहरू चाहिँ।
त्यस्तो त त म म भन्ने साथीहरू चाहिँ खास मेरो छैन। हजुर।
ओके
ए एकछिन।
ल ओके। दिदीसँग अब धेरै कुराहरू गर्नु मन लागिरहेको छ, तर समय त्यो लिमिटै हुन्छ, लामो पनि बनाउन पनि मिलेन। अब यत्रो जिन्दगीको यत्रो समय सिनेमा क्षेत्रमा लगभग लगभग हाम्रो उमेर जति जति नै उहाँको सिनेमा इन्डस्ट्रीको अनुभव छ होइन, यो थोरै थोरै बसाइमा त कहाँ सकिन्छ र कुराकानी।
त्यही त।
तैपनि दिदीसँग अलिकति मलाई केही प्रश्नहरू चाहिँ मलाई सोध्नु मन लागेको छ, जस्तै कि उहाँहरूलाई तपाईँ कसरी उहाँहरूलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ कसरी चिन्नुहुन्छ भनेर म तपाईँ आफ्नो समकालीन केही कलाकारहरूको नाम लिन्छु ल दिदी, हजुरले त्यो उहाँलाई त्यसको बारेमा बताइदिनु होला। होइन, राजेश हमाल भन्ने बित्तिकै हजुरलाई के लाग्छ, कस्तो के इमेज आउँछ?
हजुर। अब राजेश हमाल भन्ने बित्तिकै अब नेपाली फिल्म इन्डस्ट्रीको एउटा धरोहर होइन। उहाँले इन्डस्ट्रीलाई पनि बचाउनु भयो, प्रोड्युसरलाई पनि बचाउनु भयो, एउटा नयाँ पुस्तालाई इन्सपायर गर्नुभयो यो क्षेत्रमा आउनको लागि।
श्रीकृष्ण श्रेष्ठ,
श्रीकृष्ण श्रेष्ठ के भन्ने, it's very short time, एकदम राम्रो कलाकार, एकदम राम्रो डान्सर, एकदम राम्रो ह्युमन बिइङ। तर अब हाम्रो फिल्म इन्डस्ट्रीको चाहिँ भनौँ न एक किसिमको दुर्भाग्य, उहाँ छोटो समयमा जानुभयो।
तपाईँहरू काफी एकदमै क्युट पनि देखिनु थियो त्यो जोडी।
हजुर, मैले धेरै फिल्म गरेको छु श्रीसँग, स्पेसल्ली अब बर पिपल त भइहाल्यो, गुरु चेला पनि मैले उसैसँग गरेँ हो। अनि हामी त्योदेखि बाहेक पनि एउटा हाम्रो टुर भएको थियो 1996मा, हामी 15 दिनको लागि होटल एसोसिएसनले गरेको टुरमा चाहिँ हामी मस्कोमा गएको थियौँ। हामी कति 14-15 जना कलाकार।
जहाँ हुनुहुन्छ उहाँको आत्माले एकदम शान्ति पाओस्। दाइलाई हामी सम्झिरहेछौँ सधैँ सधैँ। तपाईँको सिर्जना त जहिले पनि जीवितै रहन्छ दाइ। आज पनि हामी जन्म जन्मकै कुराकानी गरिरहेछौँ, यतै कतै हुनुहुन्छ। धीरेन शाक्य,
धीरेन शाक्य, अब धीरेन शाक्य चाहिँ अलिकति अन्डर रेटेड भएको हो कि जस्तो लाग्छ मलाई होइन। जस्तो उहाँले जुन हिसाबले काम गर्नु भएर पनि जति सफलता पाउनुपर्ने हो त्यति सफलता पाउनु भएन कि जस्तो फिल हुन्छ मलाई।
तर स्टिल उहाँ हजुर, तर अब स्टिल उहाँ फिल्म इन्डस्ट्रीमै हुनुहुन्छ होइन।
जति डिजर्भ गर्नु पर्ने मान्छे हो।
अनि त्यो भनेको कुरा पनि उहाँले आफ्नो लाइफ टाइम नै दिइरहनु भएको छ नि त चलचित्र उद्योगलाई।
तर दाइ अझै पनि त्यस्तै यङ हुनुहुन्छ, त्यस्तै एनर्जेटिक हुनुहुन्छ,
त्यस्तै हुनुहुन्छ, त्यही त भने नि मैले होइन, dashing personality, dashing personality एकदम।
Dashing personality त्यस्तो नै। सरोज खनाल,
सरोज खनाल दाई अब एकदम अभिनयको हिसाबले उत्कृष्ट क्यारेक्टरलाई जीवन्तता दिन सक्ने मान्छे।
भुवन केसी।
भुवन दाईसँग मैले फिल्म गर्ने मौका पाइनँ होइन, अहिलेसम्म उहाँको र मेरो भेट अह
ए अहिलेसम्म पनि लौ न ल, यो त कहाँ के भयो यो?
भुवन केसी दाईसँग चाहिँ मैले फिल्म गर्नु पाएको छैन होइन। तर भुवन केसी दाई चाहिँ लाइक हुन्छ नि नेपाली सिनेमाको एकदम ग्ल्यामरस हिरो।
दाइहरू चामै अर्को हुन्छ नि।
चामैहरूको उहाँ आउँदाखेरि जस्तो भुवन दाई शिव दाई आउँदाखेरि चाहिँ अनि हिरो आएको जस्तो फिल हुन्छ नि त।
शिव दाई त बिहाइन्ड the camera लास्टै फनी हुनुहुँदो रहेछ।
एकदम फनी हुनुहुन्छ शिव दाई, एकदमै फनी हुनुहुन्छ।
मैले केही समय भेट्ने पनि मौका पाएको थिएँ दाइसँग, थोरै समय दुई चारचोटि भेट्नु मौका पाएको छु।
हजुर, हो हो
शिव दाई साँच्चीकै शिव दाई।
हजुर। शिवश्रेष्ठ दाई? ए शिव दाई त अब होइन, अब नेपाली फिल्मको जग बसाल्ने मान्छेहरूमा पर्नुहुन्छ उहाँहरू होइन। अब यत्रो धेरै उहाँले आफ्नो जिन्दगी लगानी गर्नुभएको छ नेपाली चलचित्र उद्योगलाई। त्यति मात्र नभएर उहाँ चाहिँ पाकिस्तानमा पनि एउटा कलाकार, नेपालको कलाकार शिवा भनेर चिनिनुहुन्छ। उहाँले नेपाललाई पाकिस्तानमा पनि चिनाउनु भएको छ होइन। अनि ग्रेट एक्टर,
अब हिरोइनपट्टि जाउँ, करिश्मा मानन्धर,
ब्युटिफुल अनि गर्जियस अनि एकदम प्योर हार्ट अनि राम्रो कलाकार।
क्रिस्टी मैनाली।
क्रिस्टी मैनालीजीलाई चाहिँ अविस्मरणीय छाप छोड्न सक्ने अभिनेत्री, तर उहाँसँग मैले काम चाहिँ गर्न पाइनँ। उहाँको स्टार्टिङमा एक दुईवटा फिल्म हेरे मात्रै हो, मैले भेट्ने पनि मौका पाएको छैन उहाँसँग।
उतै अमेरिकातिरै हुनुहुन्छ होइन?
हुनुहुन्छ, उहाँ धेरै अगाडि नै जानुभएको हो, तर अमेरिका धेरै ठुलो छ।
त्यो मन भएपछि त अब हुन्छ नि।
हजुर, होइन मैले मात्रै होइन, उहाँ नेपाली चलचित्रसँग सम्बन्धित अब नेपाली चलचित्रलाई माया गर्ने दर्शकहरूले पनि उहाँलाई खोजिरहेको हुन्छ होइन। मलाई पनि एकदमै राम्रो लाग्ने आर्टिस्ट हो, तर त्यस्तो भेट्न चाहिँ पाएको छैन अहिलेसम्म।
हो एक्ज्याक्टली। किनभने हामीलाई चाहिँ कस्तो लाग्छ भने यहाँ बसेर हेर्दाखेरि अमेरिकामा चाहिँ किनभने नेपाली कलाकार अथवा नेपाली जति पनि नेपाली हुनुहुन्छ त्यहाँ चाहिँ एउटा सङ्गठनमा आउनुहुन्छ, कुनै ओकेजनमा भेला भइरहनुहुन्छ, त्यो फ्रिक्वेन्टली नभेट होला तर कुनै न कुनै समय चाहिँ एउटा ठाउँमा भेट हुन्छ नि त।
हो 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 होइन, हामी त अलिक टाढा टाढा नै पऱ्यौँ। उहाँ न्युयोर्कतिर बस्नुहुन्छ भन्ने मैले सुनेको, म बाल्टिमोर बस्छु।
ए
न्युयोर्क अब आउने जाने भनेको जान नै 3-4 घन्टा लाग्छ होइन, त्यस्तो धेरै उहरू हुँदैन, आवत जावत हुँदैन, त्यो भएर पनि होला।
लाग्यो। सारङ्गा श्रेष्ठ
सारङ्गा श्रेष्ठ एकदमै राम्रो डान्सर, फर्स्ट एकदमै राम्रो डान्सर
दिदीको टिकटक पनि आइरहन्छ बेला बेलामा।
हो नि त, अनि राम्रो कलाकार।
विपना थापा।
विपना थापा, विपना थापालाई भन्दाखेरि चाहिँ सबै फिल्ममा चाहिने होइन, सबै चिजको प्याकेज हो क्या ऊ चाहिँ, सबै चिज कलाकारिता, डान्स जस्तो, मतलब सारङ्गाले एकदम राम्रो डान्स गर्छ होइन, अनि म डान्स गर्न पटक्कै जान्दिनँ होइन, अब
जान्नुहुन्न भने धेरै चाहिनेलाई चाहिँ पुग्दैन भनौँ न।
पुग्दैन, पुग्दैन होइन। अनि विपना चाहिँ अब डान्स पनि होइन, अभिनय पनि होइन, अनि त्यो सबै चिज भएको क्या प्याकेज, फिल्म इन्डस्ट्रीको लागि चाहिने एउटा कलाकारमा हुनुपर्ने प्याकेज।
उहाँको चाहिँ एउटा कुरा चोर्नु पऱ्यो भने के चोर्नुहुन्छ विपनाजीबाट?
विपनाको कुरा नै नचोर्ने म।
जलसा।
Jalsa expression queen.
Okay, अब निरुता सिंह।
निरुता सिंहसँग पनि, उहाँसँग पनि मैले काम गर्ने चाहिँ मौका पाइनँ होइन, तर अब उहाँ एकदम राम्रो अभिनय गर्ने कलाकार,
अहिलेको पछिल्लो समयको हिरोइनहरूमा चाहिँ स्वस्तिमा खड्का कस्तो लाग्छ हजुरलाई?
एकदम राम्रो लाग्छ। मैले स्वस्तिमा खड्काको बुलबुल हेरेको छु, अनि बुलबुल हेरेर चाहिँ म एकदमै इन्सपायर भएँ, उसको एक्टिङ गर्ने तरिका होइन, उसले क्यारेक्टरलाई गर्ने त्यो एउटा हुन्छ नि, त्यो चाहिँ एकदमै राम्रो लाग्छ मलाई।
वर्षा राउत
वर्षा रावजीको मैले फिल्म हेरेको छैन जस्तो लाग्छ।
हेर्नु भएको छैन?
वर्षा राउत ऊ हाम्रो तेलभिसाको वर्षा राउत? अँ, sorry sorry sorry, I take it back है, सरी। एकदम राम्रो सरल अभिनय गर्ने मान्छे।
पर्सनली पनि रमाइलो मान्छे,
पर्सनली पनि रमाइलो रमाइलो छ एकदम, जली।
जली, एक्ज्याक्टली जली हुनुहुन्छ। प्रियङ्का कार्की?
उहाँसँग अहिलेसम्म फेस टु फेस पनि भेट भएको छैन होइन।
ए भएकै छैन?
अह, मेरो उहाँसँग भेटै भएको छैन, तर उहाँले गरेको मुभीहरू हेरेको छु अनि भेरी ड्यासिङ पर्सनालिटी होइन, अनि एकदम बोल्ड।
मिरुना मगर?
मिरुना मगरको चलचित्र हो कि गीतहरू चाहिँ अलिकति हेरेको छु, तर मैले फिल्म हेरेको छैन उहाँको।
ए ओके। हिरोहरूमा अनमोल केसी?
अनमोल केसीको फिल्म मैले एउटा कि दुईवटा फिल्म हेरेको छु होइन। स्टारडम भएको नयाँ न्यू
स्टार नै भनौँ न।
स्टार। हजुर।
प्रदीप खड्का?
प्रदीप खड्का त्यो प्रेम गीत भन्ने मैले फिल्म हेरेको थिएँ होइन। अनि अब त्यसरी मैले इभ्यालुएसन गरेर जज गर्न मिल्दैन जस्तो लाग्छ मलाई होइन, तर I think उहाँ पनि धेरै राम्रो हुनुहुन्छ होला, काम गरिराखेको देखेको छु होइन। अनि भनेपछि त अवश्य ब्याक टु ब्याक फिल्म आइरहेछ भनेपछि त उहाँ अवश्य नै राम्रो हुनुहुन्छ भन्ने लाग्छ मलाई।
पल्सा?
पल्सा को पनि मैले फिल्म हेरेको छैन एउटै पनि, तर राम्रो हुनुहुन्छ होला।
छैन। समीर भट्ट?
समीर भट्टको चाहिँ यो बाह्र गाउँ भन्ने फिल्म जुन आयो, मैले बाह्र गाउँको टिजर चाहिँ हेरेको थिएँ। अनि एकदमै धेरै सम्भावना बोकेको मान्छे, अनि एकदम के अरे उहाँको बुवा विराज भट्टजीले चाहिँ एकदमै प्रिपेयर गराएर होइन, जस्तो मतलब काइन्ड अफ लाइक हिन्दी फिल्ममा ज्याकी श्राफले छोरालाई गरेको छ नि होइन, अनि डेब्यु गरेको जस्तै एकदम हरेक चिजमा एउटा चाहिँ पर्फेक्सन ल्याउन खोजेको जस्तो लाग्छ मलाई होइन।
विराज भट्ट? डेब्यू।
अनि राम्रो।
हजुरले विराज भट्ट दाइसँग पनि काम त गर्नु भएन होला?
उहाँसँग मैले एउटा फिल्म गरेको छु, त्यो पनि उहाँले चाहिँ पुलिस इन्सपेक्टरको रोल गर्नुभएको छ।
ए
अनि एक दिन कि दुई दिनको मात्रै सुटिङ थियो, त्यसपछि त्यो झन्डै झन्डै म अमेरिका जानुभन्दा अलिकति अगाडिको फिल्म थियो। अनि मैले त्यस्तो धेरै डिटेलमा म गइसकेपछि चाहिँ उहाँले धेरै फिल्महरू गर्नुभएको रहेछ।
अगेन अब हामी एक्सनको त कुरा गर्नु बिर्सेछौँ मैले। सुनिल थापा दाई
ओहो, राते काइँला,
राते गाले होइन?
राते काइँला। अब त्यस्तो artist as like a villain सायद नेपाली इन्डस्ट्रीमा आउन गाह्रो छ। अब उहाँभन्दा पहिला पनि कोही थिएन होइन, अब उहाँभन्दा पछि पनि अहिलेसम्म त्यस्तो पर्सनालिटी कोही पनि देखाएको छैन मैले राते काइँला जस्तो।
त्यो आवाज साउन्डले पनि साथ दिएको दाइलाई।
एभ्रिथिङ।
मुकुन्द श्रेष्ठ
मुकुन्द श्रेष्ठ दाई चाहिँ एकदमै राम्रो, उहाँ डाइरेक्टर भन्दा पनि मलाई आर्टिस्ट मनपर्छ, एकदमै राम्रो एक्टिङ गर्ने मान्छे।
फन निकालिरहनुहुन्छ त्यो एक्टमा, त्यो हुँदा नि गुन्डा हुँदा नि।
हजुर हजुर, हरेक त्यो के भन्छ भेराइटी ल्याउन सक्ने, के भेराइटी दिन सक्ने त्यस्तो।
राजेन्द्र खड्की?
राजेन्द्र खड्गी नेपाली फिल्म इन्डस्ट्रीमा एक्सन इस्टाब्लिस गराउने मान्छे।
धेरै छन् अब धेरै। अब दिदीलाई अब मैले अब सोधेर पनि टाइम दिदीलाई
सबैजना फेरि यहाँ को को रिसायो भने अर्को आवाज।
सबैजना सम्झेका छौँ। निखिल दाइको त फिल्म हेर्नुभयो होला?
हजुर, पिन्जडा भन्ने फिल्म हेरेर अँ सँगै हाम्रो काम भएको छैन।
निखिल दाइको सँगै त भएको छैन होला।
हजुर हजुर
अब दिदीले अब बाँकी उमेर चाहिँ अब यी हिरोहरूसँग पनि खेल्नु पऱ्यो
हजुर। I wish अब राम्रो राम्रो प्रोजेक्टहरू बनोस् होइन, अब मलाई सुट गर्ने क्यारेक्टरहरू अफर आओस्, त्यो भयो भने अवश्य गर्छु।
है नानी। हिरोइनमा चाहिँ मन लागिरहेको छैन दिदी, अब एउटा चाहिँ एटेम्प गरौँ न हिरोइनमै भन्ने चाहिँ छैन हजुरलाई?
त्यस्तो अब होइन, खासमा केलाई हिरोइन भन्ने एउटा नि रुखको र फुलबारीमा नाच्नेलाई मात्रै हिरोइन भन्ने कि होइन, त्यो मेन क्यारेक्टरलाई हिरोइन भन्ने कि होइन, एउटा भनौँ न केलाई चाहिँ हिरोइन भन्ने? हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा हिरोइनको व्याख्या चाहिँ कसरी हुन्छ?
त्यो मैले बुझेको छैन होइन। अनि अब लाग्छ कति सोसाइटीमा त्यस्तो बोल्ड क्यारेक्टरहरू नभएका हुन् र नभएका होइनन् नि, तर ती क्यारेक्टरहरूमा चलचित्र बनेको छैन होइन। अनि त्यस्तो बन्यो भने चाहिँ अवश्य नै एजले म्याटर गर्दैन कि त्यो क्यारेक्टरको इम्पोर्टेन्स त्यसले चाहिँ म्याटर गर्छ जस्तो लाग्यो मलाई, लाग्छ मलाई चाहिँ।
यस, पहिला चाहिँ हिरो हिरोइन भनेपछि त्यसको मानकै एउटा सबैले नै भरिपूर्ण भएको नै खोज्थ्यो।
अँ हजुर हजुर हजुर,
तपाईँले भन्नुभएको चाहिँ अब हुनसक्छ नि, अहिले अनुराधा कोइरालाको जीवनमाथि बन्न सक्थ्यो होइन, अब सुशीला कार्कीको पनि बन्न सक्छ, कति धेरै राम्रो राम्रो काम गरेको लेडिजहरू
त्यही त, जीवनमा फिल्म बन्यो भनेदेखि होइन, त्यही त बन्न सक्छ नि त। धेरै छन् नि, धेरै छन्, तर त्यो चिजहरू अगाडि आएको छैन।
उहाँलाई केन्द्रबिन्दुमा राखेर होइन।
हजुर, त्यो चिजहरू अगाडि आएको छैन। जसरी हाम्रो भनौँ न समाज हाम्रो पितृसत्तात्मक छ, त्यस्तै नै हामीले निकाल्ने रचनाहरू पनि त्यस्तै भएर दबिएर गएका छन्। वुमेन्सहरूको पनि स्टोरीहरू धेरै स्टोरीहरू छन्, तर त्यो चिजहरू कहिले आउँछ त? I'm waiting for that.
Big question. र तैपनि अहिले त पछि त भन्नु छैन, बुलबुल पनि त्यही सायद नारी नै अलिकति भएर
भर्खर भर्खर हुँदैछ, बन्दैछ बन्दैछ, हामी होपफुल हुनुपर्छ, त्यही नै हो।
हुँदैछ। यस, एक्ज्याक्टली। अब कहिले रिटर्न दिदी हजुर अमेरिका?
रिटर्न 2 विक्स पछि जान्छु।
ए, 2 विक्स। हामी आज रेकर्ड गर्दै गर्दाको चाहिँ 2 हप्तापछि जाँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
सबैभन्दा बढी कसलाई मिस गरिरहनु भएको छ?
त्यस्तो त खास केही छैन।
छैन, दिनदिनै कुराकानी हुन्छ।
दिनदिनै कुराकानी भइरहेको हुन्छ। अब पहिला जस्तो होइन नि त होइन, अब अहिले त भिडियो कलमा कुरा भइरहेको हुन्छ, के भइरहेछ कसो भइरहेछ संसारको कुनै पनि कुनामा होइन।
हजुरले ज्यादा भिडियो कल गर्नुहुन्छ कि त अहिले हजुरलाई बढी भिडियो कल गर्नुहुन्छ?
त्यस्तो होइन, हाम्रो खासै त्यस्तो हुँदैन, किनभने एक्ज्याक्टली अमेरिका र नेपालको टाइम कस्तो रहेछ भने ल म सुतेँ भनेर उता हुँदाखेरि ल है अब म जानुपर्छ भनेर म उठ्नु पर्ने रहेछ होइन। अनि त्यसो अब म थाकेर गएर ल ल अब एकछिन कुरा गरौँ भने ल है त म काममा निस्किन लागेँ,
ए
त्यस्तो उल्टो छ कि ठ्याक्कै टाइमिङ है।
ठ्याक्कै टाइम।
अनि त्यसले गर्दा त्यही अब इम्पोर्टेन्स कुराहरू भयो भनेदेखि अब त्यो ऊ हुने हो, होइन भने त रेगुलर।
तपाईँहरूको नर्मली चाहिँ कति मिनट कुराकानी हुन्छ?
नर्मल्ली त्यस्तै 15-20 मिनट,
हो, वाउ, भने 15-20 मिनट त राम्रो हो नि।
15-20 मिनट। अब यस्तो हुन्छ नि त, अब यहाँ मैले के गरिरहेको छु यताउता कुराहरू हुन्छ होइन, अनि उहाँ उसले के गरिरहेको छ यताउता त्यही कुराकानी हुन्छ। अनि त्यो
होइन, तर म त कतिपयको चाहिँ देख्छु क्या, त्यो कुराकानी हुन्छ नि त, अँ ए अँ ल ए हो ए ल हुन्छ त्यस्तो, ए सक्यो नि त।
होइन, त्यो म चाहिँ के भन्छु भने यस्तो मामलामा चाहिँ जस्तो मतलब तपाईँ अब लाइफ पार्टनर भनेको कस्तो हुनुपर्छ जस्तो लाग्छ भने मलाई होइन, कस्तो हुनुपर्छ भन्ने लाग्छ भनेदेखि जे पनि अब आफूले गरेको, जस्तो अहिले आएर म यहाँ इन्टरभ्यू दिइरहेको छु होइन, अब कति कुरामा ल मलाई केही चित्त बुझेन रे, यो भएन रे, त्यो भएन रे, तपाईँको अगाडि त म एक्सप्रेस गर्दिनँ नि त होइन, तपाईँको अगाडि मैले एक्सप्रेस गर्दिनँ। तर हामी as a like husband wife कुरा गर्दा आज यस्तो भएको थियो, यस्तो भएको थियो, यस्तो यस्तो भयो, तर मलाई यस्तो खै ठिक लागिरहेको थिएन के, तर मैले यस्तो गरेँ यो गरेँ यस्तो भन्ने कुराहरू हुन्छ नि, जस्तो मतलब। अनि म त्यही एक्सपेक्ट मेरो हस्बेन्डबाट पनि गर्छु कि त उहाँ एकदमै कम बोल्ने मान्छे हो, एकदमै कम बोल्ने।
ए ए
अनि त्यो टाइम टु टाइम मैले झकझकाउनु पर्छ कि होइन, म त खासमा कुरा गर्नलाई फोन गरे हो, अब कुरै नगर्ने भए म राखिदिउँ भन्छु कि मैले।
ए
अनि त्यसपछि चाहिँ अनि उहाँले कुरा गर्न थाल्नुहुन्छ कि, अनि त्यस्तै भनेर चाहिँ अनि मलाई अब I think केटी मान्छेहरू चाहिँ बढी एक्सप्रेसिभ हुन्छ होइन, अनि they expect the same thing from husband too, म पनि त्यो एक्सपेक्ट गर्छु। अब त्यो ए अँ ठिक छ, अँ खाना खाएँ, यो गरेँ त्यो गरेँ, ल सिधियो, I mean त्यो त कुनै कुराकानी नै भएन नि होइन। अनि हामी चाहिँ इम्पोर्टेन्स दिनुपर्ने मान्छेलाई चाहिँ कम इम्पोर्टेन्स दिन्छौँ होइन, अनि बाहिरकोहरूलाई चाहिँ बढी इम्पोर्टेन्स दिन्छौँ। अनि त्यो चाहिँ टोटल्ली उल्टा भएको जस्तो फिल हुन्छ क्या। आखिर अल्टिमेटली तपाईँलाई के चाहिन्छ भन्दा तपाईँको परिवार चाहिन्छ होइन। तपाईँलाई अप्ठ्यारो परेको छ, के भएको छ, कसो भएको छ, तपाईँको दुनियाँमा 10 थरी मान्छेहरू हुन्, 10 थरी साथीभाइहरू हुन्। तपाईँले एक कल गर्दा फोन कसले उठाउँछ? तपाईँको कि हस्बेन्डले उठाउँछ कि वाइफले उठाउँछ? जतिसुकै 10जना मान्छे तपाईँको वरिपरि तपाईँ एकदमै मिल्ने साथी छ भनेर काउन्ट गर्नुभयो भने पनि नि होइन, फर्स्ट कलमा फोन भनेको चाहिँ कि हस्बेन्डले उठाउँछ कि वाइफले उठाउँछ। They are always A something के इम्पोर्टेन्ट छ भन्ने हुन्छ।
अनि त्यो चाहिँ रिलेसनमा हुनुपर्छ जस्तो लाग्छ कि मलाई। त्यो अहिले जस्तो भन्नुभयो नि तपाईँले, ए अँ यो भयो त्यो भयो, अँ है त ल त है त राखौँ है त, अनि त्यो चाहिँ फ्यामिलीसँग हुनु हुँदैन। मेन चाहिँ फ्यामिलीलाई टाइम दिनुपर्छ।
एक्ज्याक्टली। र तपाईँको कन्भर्सेसनलाई अलिकति बढाउँदै जानुहोस्, किनभने कन्भर्सेसन तपाईँले जति छोट्याउँदै छोट्याउँदै जानुभयो भने एउटा समयपछि तपाईँको कन्भर्सेसन पनि एन्ड हुन्छ।
एन्ड हुन्छ।
अनि त्यसपछि तपाईँलाई त्यो मान्छेलाई किन मेरो कुरा भनिरहनु पऱ्यो, किन सुनाइरहनु पऱ्यो भन्ने त्यो आवश्यकता नै महसुस गर्न छोडिन्छ त्यसपछि।
एक्ज्याक्टली। अँ अँ आवश्यक म हो एक्ज्याक्टली।
अनि त्यसपछि सम्बन्धहरू टाढिँदै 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 जान्छ।
हो।
यस अफकोर्स। र आफ्नो सम्बन्धहरूलाई पनि रिन्यू गर्दै गर्नुहोस्। अनि त्यही भएर दिदीसँग मैले लकिली भेट्न पाएँ। अनि दिदीसँग धेरै वर्ष पहिला पोखरा गएको याद छ मैले।
अँ पोखरा पनि गएको थियौँ हामी है, त्यही त हो।
पोखरामा त्यो बेलामा सानै थिएँ म, दिदी यङ हुनुहुन्थ्यो। त्यसपछि बिचमा पनि दिदीसँग भेट भएको थियो, त्यसमा अलिकति म ठुलो भएको थिएँ, दिदी यङै हुनुहुन्थ्यो, दिदी यङै हुनुहुन्थ्यो।
तर दिदी चाहिँ यङै।
र आज म भेटेँ, म अब मेच्योर भइसकेँ, दिदी अझै यङै हुनुहुन्छ।
यो चाहिँ मन पऱ्यो है, thank you, thank you so much.
र यो पोजिटिभिटी तपाईँसँग भएको यो इनर्जी सधैँ रहिरहोस् दिदी।
हस्, thank you.
हामी सधैँ सर्वदा तपाईँलाई हामी मनमै राख्नेछौँ।
हजुर, thank you so much.
हामी
Prabhat भाइलाई अब धेरैचोटि धेरै इन्टरभ्युजहरू गरिसक्यो, अब यो पालि पनि मिस हुन्छ कि भने जस्तो लागेको थियो, तर जे होस् मौका मिलिहाल्यो, भेट्ने मौका पाइयो अनि कुराकानी गर्ने मौका पाइयो। प्रोग्राम के अरे P for Prabhat है, प्लिज हेर्न नछुटाउनु होला पी फर प्रभात।
P for Prabhat, yeah.
अनि अब खुसी लाग्यो एकदम लामो समयपछि भेटेर।
म त दिदीको छेउमा बसेर कुरा सुनिरहन पनि एकदमै मलाई आनन्द आएको छ, किनभने तपाईँहरूसँगको एक्सपिरियन्स, तपाईँहरूसँगको त्यो जे जे भयो त्यो भोगाइहरूलाई चाहिँ हामीले नजिकबाट सुन्न पाउनु नै यो चाहिँ मेरो लागि ठुलो अहोभाग्य हो।
हस्, thank you so much, thank you.
आइदिनु भएको छ दिदी। काफी किताबहरू पनि के अरे रचनाहरू पनि गरिरहनुहुन्छ। हामीलाई चाहिँ किताब जात्राले तपाईँलाई दिदी आउँदै हुनुहुन्छ भनेपछि तपाईँलाई केही बुकहरू उहाँले पठाउनु भएको छ।
ए ल, एउटा याद भएको चाहिँ सुनाइदिन्छु ल। यो लगाएर चस्मा
मन परेको तपाईँलाई बेस्ट लाग्छ नि त, यो चाहिँ मलाई सुनाउनु मनलाई।
बेस्ट भन्दाखेरि पनि जस्तो मतलब त्यो धेरै अगाडि लेखेको एउटा म सुनाइदिन्छु नि त है।
ल म यो हजुरलाई।
थाहै पाइनँ कहिले फुलेँ म, थाहै पाइनँ कहिले फुलेँ म, आफूलाई निहाल्दा ओइलिसकेछु। चञ्चल भएँ चराहरूको चिरबिरमा, मोहित भएँ भमराहरूको भुभुमा। चञ्चल भएँ चराहरूको चिरबिरमा, मोहित भएँ भमराहरूको भुभुमा। सबैले छोडी गए एक्लै भएछु, आफैलाई निहाल्दा ओइलिसकेछु। थाहै पाइनँ कहिले फुलेँ म, आफूलाई निहाल्दा ओइलिसकेछु। यति छोटो नै सुनाएँ।
वाह। र यो सृजनशीलतामा कुनै पनि कमी नआओस् दिदी। हजुरलाई केही बुकहरू तपाईँको लागि दिदी।
Thank you, thank you. हजुर, हस् हस्, thank you so much. भाइको उत्तरोत्तर प्रगतिको कामना गर्छु। यसरी जहिले पनि भेटिरहन पाऊँ, यस्तै कुराकानी गरिरहन पाऊँ।
हामी पनि सेम दिदी, हजुर जहिले पनि नेपाल आउँदाखेरि म भेट्न पाऊँ।
हस्, thank you.
र thank you so much तपाईँहरूलाई पनि कार्यक्रम हेरिदिनु भयोमा, र अर्कोचोटि फेरि पनि भेटौँला।
हस्।